उसको विचारमा मैले भन्दैछु कि एक दुई लाइन मात्र बोल्छु म, धेरै लामो बोल्न आउँदैन होइन, म भनिदिन्छु, डाइरेक्टै भनिदिन्छु होइन।
ए हस् हस्, हुन्छ हुन्छ हुन्छ।
अनि उसलाई चाहिँ है अब कसैले भगवानै भन्छ भन्ने म मेरो आपत्ति छैन होइन, तर चाहिँ म चाहिँ भन्दिनँ। यदि ऊ हो उसँग नलेज छ, हामीभन्दा म नलेज छ, इकोनोमिक्सको बारेमा छ होला, तर उसलाई फन्डामेन्टल इकोनोमिक्समा सिक्छु सिकाइदिए भन्दाखेरि रिमुभ टु के अरे रुम के भन्छ के भन्छ त्यसलाई रिमुभ डाउन गर्ने राम्रै कुरा गर्दाखेरि।
मती।
अब हामी कहिले एल्डरमा बस्छौँ, कहिले टेक्निकलमा रुम बस्छौँ, हामीलाई फेरि के त भने एल्डबारको गुन्डा अरे, प्रकाश दाईको गुन्डा, अनि के अरे यो हाम्रो नेफुलीको गुन्डा, फलानुको गुन्डा। अब हामीले ल यहाँ कोही हुनुहुन्छ मैले कुनै किसिमको स्क्याम गरेको, कुनै किसिमको म्यानिपुलेटेड गरेको कसैले यहाँ उभिएर भन्नु सक्नुहुन्छ? मेरो बारेमा किन त्यसो बोल्छ? राम्रो कुरा गर्नेसँग उसले राम्रो बिहेभ गर्दैन। कुनै ब्रह्मा विष्णु महेश्वर म के अरे चाहिँ के त नेप्सेको रिटेलरलाई बचाउने कहाँबाट पुष्टि हुन्छ? उसले इकोनोमिक्सको बारेमा को कोले के के सिके ल बताउनुहोस् त, को छ यहाँ उभिएर ल बताउनुहोस् त।
ल सर्किटजी म भन्छु है। मैले यहाँ हेर्नुहोस्, कसैलाई देवत्वकरण गर्न आएको पनि होइन, राक्षसीकरण पनि गर्दिनँ हेर्नुहोस् है। तर म नयाँ लगानीकर्ता हुँदै गर्दाखेरि मैले कुनै एउटा स्टक चाहिँ तपाईँको 2700 2800को लेभलमा किनेको थिएँ। अब तपाईँलाई म बताउँछु है, ठ्याक्कै यहाँ अहिले प्रकाश दाई हुनुहुन्छ कि हुनुहुन्न ठ्याक्क थाहा छैन होइन। त्यही एउटा क्वेसन्स मैले मेरो चाहिँ तपाईँको इन्भेस्टमेन्ट बचाउनको लागि नघटाउनको लागि त्यही एउटा क्वेसन बन्टुलाई सोधेर मैले इम्प्लिमेन्टेसनमा लैजाँदाखेरि मैले सामानै बचाएँ हेर्नुहोस्। त्यही क्वेसन मैले प्रकाश दाईको कुरा माने हुन्थेँ भने आज म अराउन्ड 15% लसमा हुन्थेँ। अब तपाईँ जेसुकै बोल्नुहोस् हेर्नुहोस्, तपाईँले अब बन्टुलाई देवत्वकरण गरो यसले भन्नु होला होइन, अथवा मैले प्रकाश दाईलाई नराम्रो, म कसैलाई पनि केही भन्दिनँ, दुइटैलाई म बराबरै सम्झन्छु। तर मेरो लागि बन्टुको डिसिजनले काम गर्यो, बन्टुले भने मलाई सजेसनले काम दियो।
होइन, ठिक छ। यसमा त यो इन्डिभिजुअल होइन, उसले एडभाइस दिँदाखेरि तपाईँहरू बस्नुभयो होइन, त्यो ठिक छ। तर अब तपाईँले यो टुक्रा टाक्रे कुरा गरे होइन कि जुन उसको ओभरअल छु नि, म रिटेलरको म भगवान, त्यो टाइपको कसरी पुष्टि हुन्छ?
ए सुन्दर सर, त होइन, तपाईँले तपाईँलाई तल फालेको रोष हामी बन्टुको रुममा गएर माथि बसेको मान्छेहरूलाई चाहिँ
त्यस्तो कुरा नगर्नु कि यो केटाकेटी कुरा नगर्नुहोस् होइन।
अनि तपाईँले त्यही केटाकेटी कुरा गर्दै हुनुहुन्छ त
तपाईँलाई
सर्किट दाई,
सुन्दर सर। अनि अब बन्टुको
भने होइन
सर्किट दाई,
बारेमा हामीलाई के थाहा हुन्छ हो अरू कुरा?
त्यही त होइन, मैले सर्किट दाईलाई प्रश्न सोधिहालेँ। ल सर्किट दाई, मार्केट 3000 पोइन्टमा बसेर तपाईँको सुटिङ स्टार क्यान्डल बनाउँदै गर्दाखेरि तपाईँले यो क्लब हाउसमा बोल्दै गर्दाखेरि एउटा मोडरेटर भएर तपाईँले कोही पनि लगानीकर्तालाई त ल अलिकति सजग हुनुहोस् है भनेर भन्नुभयो, ल भन्नुहोस्। ल सर्किट चाहिँ तपाईँ आफै भन्नुहोस्।
मैले अहिलेसम्म मार्केट प्रेडिक्सन गर्ने मेरो तागत हिम्मत मेरो छ, मैले अहिलेसम्म कसैले बताएको छैन। म कुन
होइन ल ठिक छ, तपाईँले भन्नु भएन, तपाईँले ल तपाईँसँग त्यो हिम्मत छैन, तपाईँले त्यो गर्न पनि गर्नुहुन्न होला, तर बन्टुले भनेर त धेरैजना त बाँच्यो नि त सर।
मेरो
अनि तपाईँले चाहिँ बन्टुलाई किन चाहिँ तपाईँको गुन्डाको के अरे यो स्क्यामर हो भन्नुहुन्छ त?
तपाईँहरूले कुरै बुझ्नुहुन्न कि तपाईँहरूलाई आफ्नो
तपाईँको लजिक्स के हो कि त्यसको पछाडिको लजिक्स के हो? म तपाईँको फेरि बन्टुलाई यहाँ देवत्वकरण गर्न आएको होइन, बन्टु भगवान हो भन्न आएको होइन, तर तपाईँले बन्टुलाई स्क्यामर भन्दै गर्दाखेरि त्यसको पछाडिको लजिक्स के हो त्यो भन्नुहोस्।
ल म भन्छु सुन्नु, जसले म यो सबै रिटेललाई बचाउँछु, म के भन्छ मसिया हुँ भनिरहेछ नि, उसले रुमै चलाएर भन्छ होइन, त ऊ मान्छेले पब्लिकली आफूले गर्नुपर्छ कि पर्दैन? म कुन पोइन्ट लेभलमा कुरा गरिरहेको छु, तपाईँहरू चाहिँ मलाई औँला देखाइरहनु भएको छ, मैले जुन विषयमा उठाइरहेको छु त्यहाँबाट सोच्नु न। मैले
त्यही त, उसले हरेक पटक भनेको छ कि मैले पब्लिकली फेस देखाएँ भने मलाई सेक्युरिटी थ्रेटहरू हुन्छ भनेर भनेको छ कि छैन? ल भन्नुहोस् सर। ठिक छ, कुनै इन्डिभिजुअललाई सेक्युरिटी थ्रेट लाग्छ भने उसले आफ्नो आइडेन्टिटी लुकाउनु के नराम्रो कुरा हो? के नागरिकता झुन्डाएर पासपोर्टै झुन्डाएर आउनु पर्ने हो?
सुन्नुहोस् है साथीहरू, एउटा कुरा भन्छु है म। ठिक छ, बन्टुले भनेको कुरा नि आफ्नो ठाउँमा ठिक होला, तर त्यो मान्छेले 3 वर्ष अगाडिदेखिको नवराजको र प्रकाशको झगडा, अब मैले पनि कतै बोल्या छ भने त्यो उसले ऐन वक्तमा ट्याक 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 कसरी सुनाउन सक्छ? मलाई एउटा कुरा बताउनुहोस् त। त्यो मान्छेको मिसन के हो?
त्यो मान्छेले होइन, त्यो मान्छेको मिसन के हो र त्यसले त्यो नलेजेबल छ, म पनि रेस्पेक्ट गर्छु त्यसलाई, तपाईँहरूले एप्लाई पनि गर्नुभयो होला त्यो होइन, नलेजको लेभलमा म उसलाई रेस्पेक्ट गर्छु, तर त्यो मान्छेको एप्रोच छ नि त्यो चाहिँ घटिया छ है, त्यो बिल्कुल घटिया छ।
जासुस।
त्यो गुन्डे सुन्डे हो नि, त्यो एटेन्सन सिकर हो त्यो, अनि उसलाई टिआरपी चाहिन्छ। उसकोमा चाहिँ त्यहाँ चाहिँ नि मान्छे कम भयो भने एकदम उत्तेजक उत्तेजक त्यो राखेर गुन्डे सुन्डे, अनि जो गयो त्योसँग भिडिहाल्छ, हाँ एल दरबारके गुन्डे यो ऊ। यार हामीलाई कसले एल दरबारको ट्याग लगाएको छ? मेरो पनि हाउस छ 30,000 31,000 फलोवर भएको, म कहिले एल दरबार जान्छु, कहिले बन्टुकोमा जान्छु, कहिले दिपेन्द्र अग्रवालकोमा जान्छु, मलाई मेरो हाउस खोल्नु जरुरतै छैन। त्यो ट्याग लगाउने काम गर्छ क्या त्यसले। र त्यो चाहिँ अनि त्यो नेपाली र नेपालप्रति अलि विष वमन गर्छ, जबकि भन्छ म जनकपुरमा छु यहाँ बस्छु भनेर, त त्यो कुरा चाहिँ भएन कि। र त्यसले चाहिँ जसरी रेकर्डिङ गर्छ अनि तैँले यो भनेपछि तैँले यो उस्काउने फुस्काउने त्यो हिसाबले हेर्दाखेरि चाहिँ त्यो मान्छे कुनै कुनै मिसनमा आएको मान्छे जस्तो लाग्छ कि मलाई। म रङ हुन सक्छु, रङ नै होस् म होइन, म कामना गर्छु म रङ नै होस्, तर त्यो मान्छेको बिहेभियर हेर्दाखेरि चाहिँ त्यसको केही मिसन यो नेपालको क्यापिटल मार्केटमा अथवा चाहिँ त्यो गर्न स्क्यामर त म भन्दिनँ, त्यसले के स्क्याम गरे होला र त्यसका कुरा फन्डामेन्टली प्रिन्सिपली सही लाग्छन् मलाई, तर त्यसको जुन एप्रोच छ त्यसलाई मैले दुई चारचोटि सम्झाएँ, अरे भाइ तँ क्या करता है यार, तँ इतना बढिया बात करता है लेकिन तँ ऐसा करता है, ऐसा मत कर। फेरि त्यो टोनमा भन्यो भने फेरि राम्रो पनि भइहाल्छ। त्यो मान्छे अनप्रेडिक्टेबल छ क्या, त्यसकारण त्यो मान्छेलाई को धेरै कुरा गरेर त्यसलाई भाउ दिइराख्नु जरुरी छैन। जानु, सुन्नुहोस्, उसको कुरा एडभाइजेबल लाग्यो भने एप्लाई गर्नुहोस्, भयो भने त राम्रो भइगयो नि होइन।
एकदम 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 केशव सरले भन्नुभएको कुरा मलाई एकदमै मन पर्यो।
तर
उसलाई अहिले भर्खरै हामीले उसले भनेको कुरा मिल्यो भनेर देवत्वकरण गर्नुपर्ने कुनै पनि कारणै छैन होला। ऊ कुनै एउटा भिजनमा कुनै एउटा मिसन होला उसको, अहिले मजाले फलोवर्सहरू बनाउने पछि केही स्क्याम गरेर भाग्ने त्यो पनि हुनसक्छ। तर केही कुराहरू बन्डोहरूले राम्रो गरेछ भन्दैमा कुनै पनि डिसिजन लिनुभन्दा अगाडि त आफैले नै गर्ने हो नि त, आफूले नै दुईचोटि सोच्ने हो नि त। तर रिसेन्टली तपाईँको 15 डेजमा के कुरा मिलिरहेछ भने हाम्रा भनाउँदा विज्ञहरू जति पनि हुनुहुन्छ, मैले केशव सरलाई भनेको छैन है, एक दुईजना हाम्रो यहाँको मोडरेटरज्यूहरूलाई भनिरहेको छु, उहाँहरूले तपाईँको ठ्याक्कै उल्टो भनेको कुरा हामीलाई चाहिँ तपाईँको हाइली पोजिटिभ राख्ने कुराहरू चाहिँ अलिकति चित्त बुझाएको छैनन् कि, जुन कुरा चाहिँ बन्टुले गर्दाखेरि कति मान्छेहरूलाई फाइदा पनि भइरहेछ कि। यति पोजिटिभ बनाइदिनु भयो हामीलाई 2900 3000को रेन्जमा यति धेरै पोजिटिभ बनाइदिनु भयो। यहाँ 5-7 जनाले त केकको फोटो नै बनाएर डिपी राख्नुभयो। ल सर्किटजी केही छ बोल्नुपर्ने भन्नुहोस्।
ए सरहरू नमस्कार है। यो बन्डुको कुरालाई लिएर है, यो मान्छे कुनै मिसनमा आएको, अब मिसन थाहा छैन के हो होइन। बन्डुको कुरालाई लिएर उचालेर टाउकोमा बोकेर हिँड्नु यो बेकार हो है। हामी अगाडि बढौँ।
होइन, मैले त्यही भन्दैछु, अहिले भर्खरै देवत्वकरण नगरौँ, ठिक छ, कुरा सुनौँ, के कुराहरूले फाइदा भएको छ भने फाइदा पनि लिउँ होइन, तर देवत्वकरण गर्नु पनि केही पनि छैन। न त यता एलदरबारमा आएर कसैलाई देवत्वकरण गर्नुहोस्, न त बन्टुकोमा जानुहोस्, कसैलाई पनि देवता नमान्नुहोस्, के कुरा सुन्नुहोस्, फाइदा लिन सक्नुहुन्छ भने लिनु। होइन, मैले चाहिँ फाइदा लिएको है, मैले चाहिँ बन्टुलाई कतिपय कुराहरू सोधेँ होइन, त्यसबाट मैले फाइदा पनि लिएँ। कति धेरै कुराहरू मैले केशव सरको कुरा सुनेरै मैले कति डिसिजनहरू पनि लिएर हुन्छु, लक्ष्मी दाईको कुराहरू सुनेर मैले डिसिजन लिएर आउँछु, त्यो कुराहरूले मलाई फाइदा गरेको छ।
होइन,
तर मैले एक्सन त मैले आफै ल्याएँ,
बन्डुले भनेको कुरालाई चाहिँ रेस्पेक्ट गरौँ, उसले सही भन्छ, राम्रो भन्छ होइन। तर के भने
तर जसको कुरा सुने नि कर्ता त म आफै हो नि त सर, हो किन भन्नुहोस् त, कर्ता त म आफै हो नि त।
सरहरूले फाइदा मात्रै लिँदै गर्दाखेरि सर, अनि हजुरहरू त्यो नेपालीको एउटा उसमा आएर एउटा इन्डियनले नेपालीहरूलाई गरेको व्यवहारहरू तपाईँहरूलाई चाहिँ के एकदम सही लाग्छ? फाइदा ठिक छ, कुनै कुरामा फाइदा होला, कुनै कुरामा घाटा होला होइन। त्यतिको विज्ञ हाम्रो नेपालमा सायद छैनन् र त्यसो भए
छन्।
यो नेपालीहरूलाई कसरी भनिरहेको हुन्छ, कुन हिसाबले भनिरहेको हुन्छ?
हुनुहुन्छ हाम्रो होइन, विज्ञ धेरैजना हुनुहुन्छ सर, विज्ञ धेरैजना हुनुहुन्छ नि हाम्रो नेपालमा।
होइन, मलाई त होइन, मलाई त म त उसले बोलेका कुराहरू चाहिँ कति कुराहरू होइन,
त्योभन्दा धेरै राम्रा विज्ञहरू पनि छन् होइन, तर उहाँहरूले यस्तो काम चाहिँ गर्नुहुन्न क्या।
ल तपाईँ मलाई एउटा एन्सर भन्नुहोस् ल, सिम्पल सिम्पल।
कति कुराहरू नेपालीहरूलाई बोलेको कुरा चाहिँ
ल सरले क्वेसन सोध्नुभयो, मलाई एउटा सिम्पल एन्सर दिनु होला। ल 3000को लेभलमा मार्केट बस्दै गर्दाखेरि प्रफिट बुक गर्न कुन चाहिँ विज्ञले भन्नुभयो हामीलाई, ल भन्नुहोस्।
सर म होइन, मैले पनि गरेँ होला बुक, मैले कसैको कुरा पनि सुन्ने छु सर। आफूलाई कति लाग्छ, कहाँ पुग्दा आफूलाई गर्नुपर्छ भन्ने कुराहरू त सायद यो मार्केटमा आउने, क्लब हाउसमा आउनेहरूलाई त सायद त्यो अलिअलि नलेज त छ होला सर लाग्छ मलाई चाहिँ।
छ, डेफिनेटली छ सर, डेफिनेटली छ, डबल चेक गर्ने हो कि
उसले तर एउटा कुरा मलाई याद छ सर, एउटा कुरा मलाई याद छ होइन, लक्ष्मी सरले जुन चार्ट हाल्दाखेरि जुन मार्केटमा उहाँले किनाइरहनु भएको थियो के अरे अब सबैजना साथीभाइलाई, उसले त्यो बेलामा चार्टलाई उल्टो भनेको तपाईँलाई याद छ छैन सर?
फेसबुकमा विश्लेषक दाजु भन्नेले त बेच कि बेच भनेर लेखिरहेको थिए त।
याद छ नि हजुरलाई होइन? हो, त्यो चार्ट त्यो उल्टो चार्ट भनेर बेच्नेहरू पनि त अहिले त धेरै उसमा तलै गयो नि त बिचराहरू। जुन ऊ चार्ट सही रहेछ, जुन चार्टले दिएर माथि गयो मार्केट एक हिसाबले हेर्दाखेरि होइन, ठिक छ त, लक्ष्मी सरले हालेको सही हो भन्न खोजेको होइन मैले।
म तपाईँलाई होइन, म तपाईँलाई एउटा राम्रो एन्सर दिन्छु, तपाईँले कति बुझ्नुहुन्छ कति बुझ्नुहुन्न होइन। हामी 1000 2000 कित्तेले 10 लाख 15 लाख किता होल्ड गरेर बस्नेको चार्ट कोर्न सक्दैन, न त लक्ष्मी सर, न त प्रकाश सर, न त केशव सर। त्यो कुरा चाहिँ बुझिराख्नुहोस् है। तपाईँ हामी 1000 2000 कित्ते होल्ड गर्नेले लाखौँ किताको त्यो चार्ट चाहिँ हाल्न सक्दैन है।
एउटा
सर?
त्यो त कसरी थाहा हुन्छ, कसले
अनि
अपरेटर्सले त
1000 गर्छ कसले 2000 गर्छ भन्ने।
हालेको चार्टलाई कसैले प्रिडिक्ट गर्ने हो, कसैले भविष्य दिने हो।
तपाईँले कति गर्नुहुन्छ भन्ने मलाई थाहा छैन, मैले कति गर्छु भने तपाईँलाई थाहा छैन नि सर।
होइन, जोसँग धेरै शक्ति छ, ठुलो पैसा लिएर बसिरहेको छ भने जुन दिन तपाईँको चाहिँ स्टकले सेलिङ तपाईँको डिसिजन दिन्छ अथवा सेल
हजुर।
त्यस्तो हो सर, मैले बुझेको चाहिँ हामीलाई कस्तो खालको भयो भने कसैले भनेर फाइदा भयो भने चाहिँ त्यो राम्रो मान्छे होइन।
गर्न निस्क्यो भन्छ, त्यही दिनै किनिदिन सक्छ नि अपरेटरले त, त्यही दिनै पैसा हाल्न सक्छ नि। होइन, हो नि,
उसले मलाई अरू कुरा के उसमा केही छैन, उसले त्यो नेपालीप्रतिहरू गरेको वर्डहरू, उसले गरेको व्यवहारहरू चाहिँ मलाई चाहिँ एकदमै त्यो चाहिँ हामीले चाहिँ किन यसरी हामीले सहिरहेछौँ क्लब हाउसमा त्यसरी आएर एउटा इन्डियनले फेरि त्यसरी।
ए सर, रोहन सर, ए रोहन सर, तपाईँ उठ्नुहोस्, पानी हाल्नुहोस्। सबभन्दा बढी बन्टुले गाली गर्ने मलाई हो। पिपिजी भन्ने मेरो नाम छ, प्रकाश पन्त गुन्डा गएर।
ए सर, हजुरलाई गाली के, हजुरलाई मलाई गाली गरेँ भने होइन, मैले उसँग कहिले पनि म त्यस्तो उनी गर्दिनँ, मलाई गाली गरेको पनि छैन, मैले मलाई एज अ भनेको छैन सर। एज अ एउटा हाम्रो सबै नेपालीहरूलाई उसले कुन हिसाबले भनिरहेको हुन्छ, तपाईँहरूले सुन्नुहुन्छ, सधैँ सबै सबै सुन्नुहुन्छ होला, कहीँ न कहीँ तपाईँहरूलाई लाग्दैन अलिकति यसले चाहिँ हामीलाई अलिकति उ हिसाबले बोलिरहेछ भन्ने कुरा त त्यो पनि त एउटा हो नि सर। हो, सर्टेन स्टकमा उसले भनेको फाइदा होला, त्यसो नजान्नु न सर। हामीसँग जाँदाखेरि हामीलाई फाइदा त मार्केटमा लाग्छ, कहिले घाटा हुन्छ कहिले फाइदा हुन्छ, त्यो एकदम नर्मल हो। म पनि पहिला नजान्दाखेरि म पनि 28मा छिरेर म पनि मजाले लस खाएर बसेको मान्छे हो। अहिले आफ्नो एक्सपिरियन्सले अलिअलि
ए कति रिस उठ्छ भने नि त्यो मान्छे अगाडि आइदिएको भए खुकुरीले चक्कै घाँटी काटिदिनु मन लाग्छ, त्यति रिस उठ्छ।
त्यस्तो मान्छेलाई हामीले किन प्रोत्साहन गरिरहेको छौँ त?
अनि के गर्नु
हो, त्यसलाई सुन्नु साटो हामी आफै पढौँ न, हामी आफै अध्ययन गरौँ। त्यसले पनि त त्यसले कहाँको ल्याएर भन्ने हो, त्यसले हेर्ने स्टेटमेन्टै होइन सर, त्यही ऊ हेर्ने के अरे ऊहरू नि हेर्ने होइन, हामीले पनि त त्यही कुरा सिक्यौँ भने त।
हो, बल्ल ठिक कुरा गर्नु, सबै कुरा हेर्ने हो।
अनि उसले कहाँबाट ल्याएर भनिदिन्छ, उसले भनेर ऊ भगवान् होइन, उसले भनेको कुराले गर्दा मार्केट माथि जाने।
होइन यस्तो हो सर, हरेक मान्छेको होइन, हरेक मान्छेको ज्ञानलाई उसको पर्सनालिटीलाई नै हामीले
ए ल छोड छोड के साथीहरू। ए तपाईँ पनि यो बन्टुको कुरालाई लगाएर किच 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 गर्नुहुन्छ यार, कुरै नगर्नु न, सिधै गर्नु, इग्नोर देम, इग्नोर अल।
त्यही त सर। ल ठिक छ, बन्द गरौँ।
तपाईँ आफै कुरा गर्नुहुन्छ, तपाईँ आफै सरसल्लाह दिनुहुन्छ, आफै झाँक्री बन्नुहुन्छ, आफै धामी बन्नुहुन्छ,
ए झगडा नगर्नु साथीहरू, झगडा गर्नु
Next topic, next topic.
आफै तपाईँ औषधि कुटेर खुवाउनुहुन्छ।
सरहरू, झगडा गर्नुको सट्टामा
अनि
कति बन्टुमा झुन्डेको यार।
पिएससिएल किनिदिनुहोस्। झगडा नगर्नुहोस्, पिएससिएल किनिदिनुहोस् बरु।
अरू कुरा गरौँ न बरु। ऊ ल ल लक्ष्मी दाई हुनुहुन्छ माथि। ए लक्ष्मी दाई, तपाईँ किन हो यस्तो शान्त फेरि?
ए साथी, झगडा नगर्नु न, बरु पिएससिएल किनिदिनु न प्लिज।
हो बरु पिएचएल किनिदिनु न, त्यस्तो त्यस्तो कुरा गरौँ न। कहाँ त्यो बन्टुको त्यो हावादारी, कहाँ त्यो टिना फलाङको कुरा गर्नुहुन्छ? त्यसलाई त इन्टरटेनमेन्ट लिने हो, लात हान्ने हो, पठाउने हो, ब्लक हान्ने हो घरबाट।
अनि तपाईँहरू आफ्नो यस्तो यस्तो स्टक किन, यस्तो गर भनेर भन्नुहुन्छ, अनि उसले हेप्दैन त? अनि
कसले भनेको छ यस्तो स्टक किन भनेर? ल
क्लब हाउसमा आएर यो किन ऊ कुन भन्नुहुन्छ, अनि भनिहाल्छ नि।
होइन, तपाईँलाई कसले भन्यो चाहिँ यो किन भनेर?
एउटा इन्डियनले तपाईँको अनि हेप्दैन त? अनि हामीलाई हाम्रै व्यवहार देखेर हेपे हो, तपाईँ हामी दाजुभाइकै व्यवहार देखेर हो कि?
ए पख्नु न, पख्नु न तपाईँ, एकछिन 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 एकछिन, तपाईँलाई कसले भन्यो यो स्टक किन भनेर यहाँ क्लब हाउसमा?
ल अहिले भर्खर कसले भन्यो ल भन्नु त?
भन्नेले त भनिहाल्छन् नि, यहाँ हजारौँ छन् मान्छे भन्ने त, 300वटा 20वटा स्टक भन्ने मान्छे छन्।
त्यही त भन्दैछु सर, कुनै एउटा इन्डिभिजुअल स्टकलाई लिएर
तपाईँ आफ्नो डिसिजन लिनु न, तपाईँ आफ्नो डिसिजन लिनु। यहाँ 320वटा स्टक छन्, 320वटा स्टकमा 320वटा स्टक किन भनेर भन्ने मान्छे पनि छन् नि यहाँ। ए मैले हिजो यो किनेको, एबिसी किनेको, यो त घट्यो, मैले XYZ किनेको, यो त बढ्यो, ए ल यो बढ्ने रहेछ, यो खेलाएका रहेछन् भनेर सबैको डिस्कस हुन्छ यहाँ।
ल ठिक छ सर, ठिक छ, ल कुरा गर्नुहोस् अरू।
होइन, अब कसैले भन्छ यहाँ एबिसी किन भनेर भन्छ, कसैले एक्सवाइजेड किन भनेर भन्छ, सबैले भन्छन् नि यहाँ, नभन्ने को छ नि यहाँ?
खोइ केशव सरले त भन्नुभएको छैन त अझै हामीलाई। केशव सरले त कहिले पनि यो किन कुन भन्नुभएको छैन त। फेरि तपाईँहरू को हो भन्ने? केशव सरले कहिले भने सुनेको छ यो किन कुन भनेर?
सब मैले ए तपाईँले मलाई भन्नुभएको यो किन भनेर, मैले कहिले भनेको छ यो किन भनेर?
तपाईँलाई होइन के, तपाईँलाई होइन, यहाँ जसले प्रमोट गर्छ आफ्नो स्टकको उहाँहरूलाई भन्दैछु के सर म।
अब उहाँहरूलाई गएर भन्नु नि त, अनि मलाई किन भन्नुहुन्छ यार तपाईँ? अनि
अनि तपाईँहरू उहाँकै पछाडि लागिरहनु भएको छ, यहाँ 32,000 मान्छेले भन्छ।
हो ल हेर्नु, गलत तपाईँको मेन्टालिटी छ त। तपाईँ पहिला यो रामबहादुर चापागाई भन्ने यो के अरे बन्टुको फोटो हटाएर आउनुहोस्, यो
ए यो बन्टु दादा, बन्टु
मलाई मतलब छैन।
मानसिकताबाट तपाईँ बाहिर निस्किनुहोस् पहिला।
दादा
त्यही त, जोसुकैले जेसुकैले भनोस्, म आफ्नै डिसिजन लिन्छु, म आफ्नो कर्ता म आफै हुँ सर, हेर्नुहोस् होइन।
सर यो।
तर म ज्ञान चाहिँ सबैबाट लिन्छु कि।
हो होइन, न लिनुहोस् न त, अनि के ज्ञान चाहियो तपाईँलाई? ल भन्नु, म दिन्छु ज्ञान।
ल सुन्नुहोस् सुन्नुहोस्, कसैले कुनै पनि स्टक यति माथि पुग्छ भन्यो भने पुग्ला नपुग्ला त्यो कुरा छुट्टै हो, तर म के ज्ञान लिन्छु त्यो भन्दा पनि त्यसले कस्तो कस्तो फन्डामेन्टल आधारहरू दिइरहेछ, कस्तो कस्तो फन्डामेन्टल लजिकको कुराहरू गरिरहेछ भने त्यो फन्डामेन्टल लजिकहरूलाई म पढ्ने हो कि। यो स्टक यहाँ जान्छ भने मैले इन्भेस्ट गरिहाल्ने होइन, त्यसको के हो त, त्यो ज्ञान के हो, त्यसको पछाडिको बेस के हो, त्यो जसको आधारमा उसले टेकेर भनिरहेछ यो स्टक घट्छ अथवा बढ्छ अथवा मार्केट माथि जान्छ अथवा तल जान्छ। म चाहिँ त्यो आधारहरूलाई पढ्छु, म चाहिँ त्यो डाइरेक्ट इन्भेस्ट गरिदिइहाल्छु।
मलाई पनि सिकाउनुहोस् सर, राम सर मलाई पनि सिकाउनुहोस्, आधार के के हुन्छन्, 1 2 3 लिस्ट गरेर भन्नुहोस्, म पनि सुन्छु, म पनि तपाईँको कुरामा पछाडि लाग्छु।
सर मैले सिक्छु भने है, मैले सिक्छु भने सर सुन्नुहोस् न, मैले सिक्छु भने के सिकाउँदिनँ भनेको छैन, मैले सिक्छु त भनिरहेको छु त।
होइन, तपाईँले जे सिक्नु भयो मलाई सिकाउनु न, त्यही मैले भनेको, तपाईँले जे आधार सिक्नु भयो त्यही सिकाउनु।
सुन्नु सुन्नु है साथीहरू, बन्टुको चार्टबाट राम्रो फाइदा लिन सक्ने चाहिँ बन्टुले त्यो रामप्रसाद रामबहादुर चापागाई भनेर हाल्छ है, त्यसैको हो भन्ने मानौँ, त्यसको फेक आइडी के हो त्यसमा जानुहोस्, त्यसलाई कपी गर्नुहोस्, त्यसलाई लगेर मजाले जुम गरेर हेर्नुहोस् त्यसले कुन लगाएको रहेछ, टेक्निकल इन्डिकेटर लगाएको रहेछ।
यसो सर, मैले हजुरलाई एकछिन उसले हालेका त्यो सबै स्टकहरू सबै पछि त्यो रिमेक गरेर बनाएको जस्तो देखिन्छ। मैले विचार गर्दाखेरि मलाई चाहिँ एकदमै त्यो डाउट लाग्छ कि उसले पछि जुन मार्केट बढ्ने बेला भएपछि उसले चाहिँ पहिल्यै कपी गरेर।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, मेरो कुरा सुन्नु न पहिला, मेरो कुरा तपाईँ क्वेसनमा म आउँदैछु कि। अनि त्यो गएर हेर्नु पढ्नु, अनि उसले कुन एनालाइसिस कुन एङ्गलबाट कहाँबाट तानेर छ, तपाईँले पनि टेक्निकल चार्टमा गएर त्यही गएर हेर्नुहोस्। अनि त्यो त तपाईँले ताने त्यही हो, बन्टुले ताने त्यही हो, मैले ताने त्यही हो, त्यो मिल्छ। त्यो मिले पछाडि त्यो चार्टको बारेमा इन्भेस्टोपिडिया जस्ता राम्रा वेबसाइटमा गएर मजाले आर्टिकलहरू छानेर पढ्नुहोस्। तपाईँलाई आधा घन्टा एक घन्टा लाग्छ, तर तपाईँले मजाले बुझ्नुहुन्छ। तर र त्यो बन्ठेको चार्टमा एउटा के हुन्छ थाहा छ, त्यो उसले पहिला हाल्छ अनि हालिसके पछाडि त्यहाँ गएर पछि एडिट गरेर कपी गरेर हालिदिन्छ कि तपाईँको पोस्ट चाहिँ डेट चाहिँ पहिलेको देखिन्छ, आफ्नोमा चाहिँ एडिट चाहिँ उसले गरिरहेको हुन्छ क्या। मैले त्यो एक दुईचोटि त्यो कपी गरेर राख्दाखेरि पछि उसको चार्ट चेन्ज भएको पाएँ। अनि उसले जहिले पनि के क्लेम गर्छ भने देखा मैंने क्या कहा था, रामबहादुर चापागाई पे जाओ, इतना डेटको देखो। अरे यार, आफ्नो पोस्टमा त आफूले जतिखेर पनि एडिट गर्न पाइन्छ नि, डेट त्यही बसिरहन्छ, एडिट गरेको कुरा त तपाईँलाई थाहा हुँदैन। त्यस्ता कुराहरू बन्ठेका छन्। डिस्पाइट अफ that त्यो चाहिँ उसले एटेन्सन सिकको लागि गरे हो। मैले चाहिँ भनेको कुरा अकाट्य हुन्छन्, मैले मार्केट 100% प्रेडिक्सन गर्न सक्छु भन्ने छ, त्यो कसैले फुर्ती नलाए हुन्छ, बन्ठे डन्ठे कसैले नलाए हुन्छ होइन, त्यस्ता खालका छन्। तर डिस्पाइट अफ that त्यसको नलेजको लेभल राम्रो छ, नलेजको लेभल राम्रो छ। ल यसरी उसकोबाट फाइदा उठाउँ, उसलाई लिएर झगडा नगरौँ कि। तर एउटा कुरा चाहिँ त्यहाँ उहाँले भन्नुभएको चाहिँ त्यो नेपालीको बारेमा उसले जुन अभिव्यक्तिहरू दिन्छ नि, मेरो पनि घोर आपत्ति छ।
त्यही त हो नि केशव सर, केशव
मैले दुईचोटि बाहिर बसेको मान्छे हातै उठाएर म प्रायः सुन्न जान्छु, त्यसकोमा त्यो हातै उठाएर पनि अब्जेक्सन गरेको छु।
केशव सर,
त्यसमा चाहिँ हामी कम्प्रोमाइज गर्दैनौँ। उसले नेपालीको बारेमा गलत भन्ने आएर नेपालीकै कम्युनिटीमा आएर चाहिँ एटेन्सन खोज्ने, अनि नेपालीकै बारेमा नेपालको बारेमा गलत भन्ने भने त्यसलाई ठाउँको ठाउँ त्यसको कानबाट रगत आउने गरी गाली दिनुपर्छ। म चाहिँ दिन्छु त्यस्तो गऱ्यो भने चाहिँ।
हो, यो एकदम सही कुरा। ज्ञानलाई सम्मान दिउँ, उसले गरेको गल्तीलाई चाहिँ उठाउन हामी सबैजना मिल्यौँ। अनि हामी फेरि कस्तो छौँ भने उसको ग्रुपमा गएर उसको हाउसमा गएर बोल, एकजना प्यासन राखेर बोल्ने होइन कि, एकजना बोल्यो दुईजना बोल्यो चार पाँचजना दाजुभाइ झगडा गरेको छ, ऊ कति हाँस्छ होला हामीलाई हेरेर। सबजना हामी दाजुभाइ झगडा गरेको छ त्यहाँ गएर। अनि ज्ञानलाई सम्मान दिँदैनौँ हामी, अनि हामी आफै दाजुभाइ झगडा गर्छौँ, अनि थर्ड पर्सन हाँस्दैन।
त्यत्तिको एक्टिभ मान्छे अहिले तल नसुनिरह होला पनि भन्न मिल्दैन सर। हाँस्ने बाटाहरू त हाम्रा कैयौँ अब एकजना सरले श्रीकृष्णको फोटो राख्नु भएको, एकजना सरले राम राम राख्नु भएको, हजुरहरू बाजिरहेको सुनिरहेछन् नि, सबैले सुनेका छन्, हामीले सुनेका छौँ। त्यो त अब हामी कहाँ छौँ भन्ने कुरो त अब सबैलाई थाहा भएकै कुरा हो। तर अलिकति देशप्रति नराम्रो, खालि नेपाली लोक भन्दाखेरि रिस उठाउँदै कुरो गर्छ, तर उसले गहिरिएर कुरो गर्दाखेरि फेरि म पनि नेपाली नै हुँ, तर मैले आफ्नो परिचय लुकाउन खोजेको हो, मलाई मार्छन्, फेरि म राम्रो गर्न आएको हो भन्छ। खै अब के गर्न खोज्या हो उसले जानुस्। बाँकी कुरा त अब केशव सरले क्लियर गरिदिनु भयो। अब बन्टुको विषयमा छोडौँ, सायद बन्टु तल बसेर मजा लिइरहेको होला। बन्टु नै अब उही फोटो राखेर उही आइडीबाट आउनु पर्ने त भएन।
त्यही त सर, मैले के भनेको भने सर, अब बन्टुको हाउसमा गएर बस्दाखेरि ठिक छ, ज्ञानका कुराहरू सिकौँ, उसले नराम्रो छ भने त्यसमा अब्जेक्सन पनि राखौँ, तर उसको पछि हुने भविष्यमा हुने कुनै स्क्याम अथवा केही नराम्रो चिज हुँदैन भने त्यसबाट चाहिँ बचाउँ क्या अहिलेदेखि नै। भन्न खोजेको त त्यही हो नि त। केशव सरले पनि त्यही भन्न खोज्नु भएको हो, फ्युचरमा केही स्क्याम हुनसक्छ।
ए को हाम्रो को सर बोल्नु, राम सर बोल्नु भयो होइन? ए सर, तपाईँले कुनै यो हाम्रो नेप्सेको कुनै एउटा एप्लिकेसनको पेड मेम्बर लिनुभयो, जस्तै सेयर संसार के यताउति त्यो ग्रुपहरूको केले लिनुभयो?
छैन सर।
हो, त्यो लिनुहोस्। त्यहाँ मन्थली 1000 1200 कति छ, वर्षको 12-15 हजार कति तिर्नुपर्छ। त्यो लिनुहोस्। त्यहाँ गएर हरेक कम्पनीका हरेक स्टकका हरेक चार्ट धर्का कोर्नी सबै त्यहाँ आउँछ, त्यहाँ गएर पढ्नुहोस्। यो यहाँ आएर यस्तो गर्दै उस्तो गर्दै भनेर चाहिँ नभन्नुहोस् है, तपाईँलाई म बिन्ती गर्छु।
हुन्छ सर, thank you. हस् सर, हस्, thank you.
बन्टुले गर्ने पनि त्यही हो, हामीले हेर्ने पनि त्यही हो। हामीले पनि कुनै एउटा धर्को कुरै लर यहाँ लर 5000 पुऱ्याउने, जीवनमा 10,000 पुऱ्याउने, यो एबिसिसिएललाई हामी 10,000 पुऱ्याउँछौँ भनेर हामीले गर्ने होइन। हामीले त्यही धर्का हेर्ने हो। हामीले त्यही धर्का हेरेको लेखेका कुराहरूलाई त्यो पढ्ने हो होइन।
मैले त्यही भनेको हो। जस्तो बन्टुले हालेको कपी गर्नुहोस् अनि जुम गर्नुहोस्, थाहा भइहाल्छ उसले कुन लगायो भनेर। अनि तपाईँले अघि भन्नुभएको जस्तो
तपाईँले यहाँ आएर हामीलाई आएर तिमीहरूले केही जाने छैन, तिमीहरूले केही बुझे छैन भनेर चाहिँ त्यो आरोप चाहिँ नलाउनुहोस्, म बिन्ती गर्छु है।
उहाँले भन्नुभएकै छैन, उहाँले भन्नुभएको छैन त्यस्तो, म सुनिरहेको छु अघिदेखि।
होइन, उहाँहरूले त्योभन्दा ठुला विज्ञ छैनन् भनेर भन्नुभएको होइन, त्यो धेरै ठुला विज्ञ छन् होइन, तर यो होइन कि यहाँ आएर बोलिरहनु पर्ने जरुरत छैन है।
त्यो उहाँले त्यसो ठिकै छ। अनि त्यो पछाडि चाहिँ तपाईँले हेर्नुहोस् त्यो कुरा चाहिँ किन हरेक नेगेटिभ कुराबाट पनि सिक्न सकिन्छ कि। अब मानिलिउँ उसले फिबोनासी लगाएछ अरे, अब फिबोनासी तपाईँलाई आउँदैन भने इन्भेस्टोपिडिया जस्ता राम्रा साइटहरूमा गएर पढ्नुहोस् न फिबोनासी, अनि त्यहाँ देखिन्छ 38.2 के हो, what is mean by 38.2 को लेभल भने के हो, त्यहाँ सर्च गर्नुहोस् न, आउँछ। ए बन्ठेले यो लेखाएको रहेछ, त्यहाँबाट सिकौँ न। उसले दियो होइन, अब उसले दियो भने चाहिँ हामीले चाहिँ त्यसमा सिकौँ, अलिअलि भयो भने हुन्छ, बुझेन भने त्यसैलाई गएर सोधौँ न, भाइ तूने लगाया था ये यसका क्या मतलब होता है बता थोडा भन्यो भने त्यसले बताउँछ, राम्रोसँग सोध्यो भने राम्रो पनि छ, जवाफ पनि दिन्छ होइन। अनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मभन्दा जान्ने अरू कोही आयो भन्ने भयो भने बुर्लुक्क उफ्लेर त्यसले सबै आपा आपा खो बैठा भन्छ नि, त्यो आपा खो बैठावाला छ क्या त्यसको चाहिँ, ऊभन्दा राम्रो अरू हुन नआउने, ऊभन्दा जान्ने अरू हुन नआउने। अनि त्यो भयो भनेदेखि चाहिँ उसलाई काउन्टर गऱ्यो भने चाहिँ हाँ तुझे ये आता है, ल हाँ बता, एक बात बता, ये क्या है भनेर उसले सोध्छ है। अनि मैले त नहीं आता है, तू बता, ऐसा बताने का मैं पैसा लेता हूँ, तू पैसा देता है क्या भनेरसम्म भनिदिने गरेको छु कि उसलाई के के नआउने जस्तो गरेर के चाहिँ यसलाई नआउने छ त्यो तुरुन्तै उसले चाहिँ दिमाग घुमाएर अनि त्यो सोधेर अन्टङ र पन्टङ पारेर अनि मान्छेलाई निचा देखाउन खोज्छ कि त्यो एउटा बानी त्यसको बहुत खराब छ। र त्यसैले गर्दाखेरि त्यो अहिलेसम्म अनपपुलर भइरहेको। त्यो अलिकति हम्बल हुन्थ्यो भने त्यो राम्रै भइसक्थ्यो, तर त्यतिसम्म मलाई ठिकै थियो, मान्छेको आफ्नो आफ्नो नेचर हुन्छ। तर त्यसले 3 वर्ष अगाडिदेखिको जतिखेर चाहियो, जस्तो मेरो कुनै उ गर्नु पर्यो भने मेरो 3 वर्ष अगाडिको पनि त्यसले स्वाट्ट निकालेर त्यसले त पिस पिस पिस, जस्तो केशव 2000 चाहिँ नि 2021 अब यो महिना यति गते यति टाइम भनेर पिस राखेको, अनि ठ्याक्कै त्यो प्ले गरेर बजाइदिने जस्तो होइन। अनि त्यसले त डिटेल पनि राखेको, डिस्क्रिप्सन पनि राखेको जस्तो। नत्र मानिलिनुहोस् तपाईँ र म यहाँ बसेर कुरा गरिरहेछौँ, मानिलिउँ मैले एउटा कुनै कुरा 2 वर्ष 3 वर्ष अगाडिको प्रसङ्ग निकालेर तपाईँसँग डिस्कस गरेँ अथवा भने उसले ठ्याक्कै त्यही बेलामा गएर ल यसले फलानु कम्पनीमा बालेको यो पिस भन्यो, अनि ठ्याक्कै त्यो रिप्ले गरेर सुनाइहाल्ने। त्यो भनेको त एउटा मिसन लेभलमा स्पाई गर्न आएको जस्तो भएन त्यो। त्यसको के अर्थ? त्यसले त केही मतलब त राख्दैन, त्यसले त रिटेल इन्भेस्टरलाई केही जोगाउने कुरा त गर्दैन, त्यसले मार्केटलाई डिसेन्ट बनाउने कुरा त गर्दैन। एउटै कुरा के गर्छ भने त्यसको तुष्टि, अहमलाई पुष्टि गर्ने काम चाहिँ गर्छ। या त त्यसले आफ्नो अहमको लागि यो सब पापड बेलिराखेको छ, या त त्यो कुनै मिसनमा छ। यो दुईवटा कुरामा मलाई लाग्छ। तर के हो भगवान् जानोस्। अनि भन्छ कि मलाई चाहिँ नि यहाँ चाहिँ मारिदिन्छन्। अरे यार त्यो को हो त्यो त्यस्तो मारिदिनु पर्ने? कि त त्यो स्पाई हो, कि त त्यो डबल क्रस एजेन्ट हो, अनि त्यस्तो डर हुन्छ। नत्र एउटा स्टकमा आएर 11 बजेदेखि 3 बजीसम्म क्लब हाउस खोलेर 1500 जनामा गएर यो किन्नुहोस् यतिमा किन्नुहोस् भनिराखेको छ, उसलाई मारेको छैन। त्यो बन्ठेलाई मार्नुपर्छ? कसले मार्छ त्यसलाई? कि त त्यो त्यसको हिस्ट्री क्रिमिनल हुनु पर्यो, कि त त्यो कसैसँग लुकेर बसिरहेको हुनु पर्यो। त्यो वाहियात कुरा गर्छ कि, नत्र त्यो त्यसको हाइप के छ र त्यसलाई मार्नलाई, होइन?
के छ सर, के छ सर, यो छोडिदिनु सर, अब बुझ्ने साथीहरूले बुझ्नुहुन्छ सर, गहिराई होइन।
त्यो छोडिदिनु, छोड्ने नै भने हो।
अब
तर त्यो कुरामा कुरा आएको भएर त्यसो भएर उसका कुरा हरेक राम्रा कुरालाई लिउँ, जोसुकैबाट पनि लिउँ, तपाईँलाई एप्लाई गर्न सक्नुहुन्छ भने गर्नुहोस्, होइन भने क्लब हाउसको कुरा एउटा कानले सुन्ने हो, अर्को कानले उडाइदिने हो कि, त्यो लिएर हार्ड डिस्कमा सेभ गरेर बस्ने होइन। ल यति भने मैले।
हो सर, अझै म त यो भन्छु कि एउटा कानले सुन्यो अर्को कानले उडाउने मात्र होइन, कुनै कुराहरू त कसैको कुराहरू त त्यो कुनै कानमा पनि छिराउने पनि होइन कि, त्यसरी पनि जानुपर्छ सर। अब गहिराई कुरा त्यही छ। मैले अब केशव सरलाई अर्को विषयमा के लग्यो भने अब त्यही किनभने ज्ञानको वृक्ष भन्ने कुरो झुकेकै हुन्छ, त्यसले चाहिँ होइन, त्यस कारणले गर्दाखेरि चाहिँ म त त्यसको सम्मानै गर्छु नलेजको होइन, केशव सरको ज्ञानको, व्यक्तित्व पनि त्यसै छ, अब म पनि त्यही भोकै हो, त्यो भएर म त्यतैतिर कन्सन्ट्रेट हुन्छु सर। अब यो हिजो मैले लाइफको सोधेको थिएँ सर, अब नन लाइफपट्टि चाहिँ यो फन्डामेन्टलबाट चाहिँ कसरी हामीले त्यो सेलेक्सन, स्टक सेलेक्सन गर्ने सर, अब त्यतापट्टि चाहिँ सरले यसो ज्ञान छर्नुपर्छ।
फन्डामेन्टल त के छ र सर्किटजी, तपाईँ हामीले हेर्ने नर्मल फन्डामेन्टल त्यही हो। हिजो जुन कुराहरू
म कपी लिएर बसेको छु केशव सरको चाहिँ ज्ञान।
होइन होइन, त्यो त हजुर
के सर यो ब्याङ्किङ सम्बन्धी बिएफआई सम्बन्धीहरू म्याग्नेसियम एक किसिमले आयो होइन, यो के भन्छ यो इन्डियामा लगेर एक्चुअरी एकाउन्ट भन्छ के भन्छ,
एक्चुरी भ्यालुएसन हजुर, त्यो लाइफमा हुन्छ, नन लाइफमा पर्दैन।
एक्चुअरी भ्यालु। ए ल, यसमा पनि सर कुन कुन इन्डिकेटर होइन, एकदम की इन्डिकेटरहरू चाहिँ हामीले कसरी यसको चाहिँ यसको सट्ट हेर्दाखेरि त्यो हामीले रेसियो त्यो जुन कुन कुन लिनुपर्ने हो होइन, की इन्डिकेटरहरू होइन, त्यसबाट चाहिँ हामीले this is better than that this भन्ने टाइपले त्यसरी गरौँ, किनभने बुल लाग्दै गरेको बेलामा हामीले फन्डामेन्टलमा बढी फोकस गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ होइन।
फन्डामेन्टलहरू त एउटै हो क्या सर, तपाईँ ब्याङ्क हेर्नुहोस्, हाइड्रो हेर्नुहोस्, त्यो हेर्नुहोस्, एउटै हो। हेर्ने त्यही अब पी रेसियो हो, त्यही इपिएस हो। अब यसको लाइफ इन्सुरेन्स भएको हुनाले डिइपिएस हुँदैन होइन, त्यही मल्टिब्यागर हो, त्यही पिजी रेसियो हो, पिबी रेसियो हो, नेटवर्थ हो। त्यस पछाडि गएर अलिकति एडभान्समा हेर्ने भने इबिटा हेर्नुहोस् होइन, ग्राम्स नम्बर्स हेर्नुहोस्। तपाईँलाई अब अलिकति लङ टर्मको लागि हो भने आरओई हेर्नुहोस्, आरओए हेर्नुहोस् होइन। अब यिनै त हुन् नि। अलिकति अब एडभान्समा जानुहुन्छ भनेदेखि चाहिँ नि इन्टरप्राइज भ्यालुएसन हेर्नुहोस्, अब यो डिभिडेन्ड पे आउट रेसियो हेर्नुहोस्, कतिको दिइराखेको ट्रेन्ड के छ, रिटेन्सन रेसियो हेर्नुहोस्। अब यस्तै यस्तै त हो नि, जुन हामीले पढेर आयौँ अथवा अहिले पनि पढ्न सक्छौँ, यी नै हो। तर फरक चाहिँ हामीले सेक्टर चुज गर्दाखेरि के गर्नुपर्छ भने which sector is better, relatively better भन्ने कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ। जस्तो ब्याङ्कलाई भन्यो भने मोस्ट डिफेन्सिभ सेक्टर हो, अलिअलि तार्रा तुर्रा डिभिडेन्ड पनि आउन सक्ने सम्भावना हुन्छ, भएन भने घ्वाप्प घ्वाप्प पनि बढ्दैन, घ्वाप्प घ्वाप्प पनि घट्दैन, ठिक्क ठिक्क पाउनेको लागि लङ टर्मको लागि ठिक हुन्छ। अब एकदमै फन्डामेन्टल्ली डाउन टु अर्थ भएको होइन, मोस्ट नेग्लेक्टेड, तर पछि स्कोप चाहिँ राम्रो बोकेको, बोलायो भने अलि राम्रो बोकेको। यस्तो अवस्थामा जहाँ गएर चाहिँ यो खेलाडीहरूले खेल्न छोड्छन् अथवा चाहिँ नि अलिकति मनीको फ्लो चाहिँ त्यो सेक्टरतिर हुन्छ, त्यसमा राम्रो। अब नन लाइफमा त्यस पछाडि हेर्ने हो भने, नन लाइफको कुरा गर्ने हो भने लाइफ र नन लाइफमा के फरक छ, which one is better भन्दाखेरि मैले चाहिँ नन लाइफ नै बेटर भन्छु। किनभने मैले फन्डामेन्टल प्रिन्सिपलको आधारमा है, मैले डेटा हेरेर अथवा अरू करेन्ट स्ट्याटस मार्केटको इन्डेक्स हेरेर भने होइन। किनभने नन लाइफमा लामो समय लाग्छ, त्यो एक्चुअरी भ्यालुएसनको कारणले गर्दा। एक्चुअरी भ्यालुएसन गरायो, फेरि यहाँ बिमा समितिले हेर्छ, फेरि इन्डिया पठायो होइन, कम्पनीको आफ्नो एक्चुअरी पनि
केशव
सर, हजुरको आवाज डिस्टर्ब आयो।
आवाज आवाज एकदम क्लियर आउँदैन।
सर एकचोटि बाहिर गएर भित्र आउनु भने राम्रो आउने आउँदै।
के
अहिले मैले नै आधा आधा सुने होला।
केशव सरको डिस्टर्ब आएको हो क्या?
मेरो एकदमै डिस्टर्ब छ इन्टरनेट। डाटाबाट सुनिएको छैन। त्यतिखेर सुनिएको छैन भनेदेखि पछि कुरा गरौँ। आज मेरो इन्टरनेट डिस्टर्ब छ है।
Hello hello.
Hello, सुनसान हो कि मैले नसुनेको दाजुहरू?
सुनसान सर।
सेवारो, good morning, how are you, how is everybody?
Morning morning, अहिले त राम्रो आवाज आयो त अहिले त।
दाजुहरू, अनि के हो तपाईँहरू 48 घन्टा खोल्ने विचार छ क्या हो यल दरबार?
बोल्दा त।
म त माथि नै रहेछु त। औ सर्किट दाई, डुबु दाई, कहिलेदेखि खोलेको हौ यल दरबार?
यो हिजैदेखि नै छ क्यारे, म पनि माथि नै आएँ त, टिका लगाइदिएको हिजै हो।
यल दरबारमा बोल्दा त तपाईँको स्वर त अर्कै सुनिने रहेछ त।
हजुर,
यल दरबारमा बोल्दा त अर्कै स्वर सुनिने रहेछ त।
यल दरबारमा एउटै हो स्वर, तर अब यल दरबारमा एकदम चाहिँ नि आदरणीय दाजुहरू गुरुहरू हुनुहुन्छ होइन, त्यही भएर अलिकति स्वरमा, आवाजमा, टोनमा चेन्जेस ल्याउनु पर्यो होइन। अब म बन्टुको घरमा गयो भने त्यस्तै टोन ल्याउनु पर्यो दाजु।
के छ त अनि चार्ट? के छ त अनि चार्टको अवस्था के छ त?
हजुर, चार्ट त जस्तो छ त्यस्तै छ दाजु, खोलेर हेर्नुभयो भने सबैले देख्ने त्यही हो। के सुन्न खोज्नु भएको त्यो भन्नुहोस्।
अब पोजिटिभ छ कि नेगेटिभ छ कि आगामी साता?
अब मार्केट त अभियसली नेगेटिभ नै छ अहिलेको लागि होइन, अब यो केही क्षणको लागि हो, पोजिटिभ हुने समय आउँछ दाजु चाँडै नै।
के छेड भने कति सर? 2 महिना 3 महिना?
अब यस्तो 2 महिना 3 महिना त भन्न सक्दिनँ म है, त्यो खालको मेरो विज्ञता छैन।
होइन, तपाईँले केही छेड भन्नुभयो, फेरि सब्जेक्टिभ कुरा गर्नुभयो, त्यही भएर मैले सोधिहालेको।
यो टेक्निकल भन्ने कुरा नै बडो सब्जेक्टिभ कुरा हो नि दाजु, अब के गर्नु है, त्यसले गर्दाखेरि केही क्षण केही समय ठाउँमा आइपुग्न आँटेको छ होइन।
त्यही हो। यसो कस्तो भन्दाखेरि यसरी बुझ्नुहोस् न, दुईतिरको इन्फेन्ट्रीहरू होइन ब्याटल ग्राउन्डमा लगभग मुलाकात हुन हुन नै आँटेको छ होइन। अब त्यो वारमा को अघि बढ्छ भन्ने कुरा चाहिँ सायद अब चाँडै नै देख्छौँ होला होइन। कतातिरको आर्मीहरू चाहिँ कतातिर सर्नेवाला छ भन्ने कुराहरूको डिसिजनलाई चाहिँ एकदम अब्जर्भ गर्नुपर्ने समय चाहिँ आउँदैछ होइन। अब तपाईँ फेरि त्यो आर्मी भन्ने बित्तिकै हामी सबै पऱ्यौँ है, बुझ्नुभयो नि। तपाईँहरू सबैजना सुन्नु न एकछिन, सकिहालेँ दाजु, सकिहालेँ एकछिन।
ए यो ह्यान्डो एकछिन है, ए ह्यान्डो ब्रो, तपाईँको कुरा सुन्छु मैले होइन, तपाईँको कुरा सुन्छु तपाईँको।
कस्तो यो मेरो एकछिन पिपी दाइ सकिहालेँ, पठाउनु न यार, यो सकिहालेँ।
ल ल।
अब यस्तो छ कि अब हेर्नुहोस् होइन, अब अगाडि नै अब जस्तो अब हाम्रो यो पब्जी गेम जस्तै होइन, या नत्र सधैँ एउटा रियल वार जस्तै होइन, अगाडि वारमा जानुहुनेहरूले पहिला नै कति प्रफिट बुक गर्नुभयो, कुन कुन स्क्रिप्टहरू ढाल्नुभयो होइन, या त कोही कोही अब ढाल्ने क्रममा एक दुई गोली खाएर घाइते भएकाहरूले पनि अब भनौँ न होइन, ब्यान्डेडहरू अब आफूले गर्नु पऱ्यो होइन, पट्टी मलमहरू गर्नुपर्ने। र जो जसले मजाले होइन स्नाइपर रोल खेल्नु भएको छ उहाँहरूले चाहिँ अब वान सर्ट वान किल टाइपको तरिकाले गर्दै हुनुहुन्छ भने पनि फेरि पोजिसनमा बस्ने समय आउँदैछ है। अलिकति हाम्रो पिपी दाइले डिस्ट्र्याक्ट गर्नुभयो यार, यस्तो मजाले मेरो चाहिँ थट प्रोसेस यताउता यताउता जाँदै थियो, तर त्यस्तै हो, ठिकै छ, सकेसम्म कोसिस गरेँ। तयार हुने बेला आएको छ, त्यही हो, हुने हुने बेला।
गडङगुडुङ गरिरहेछ, हल्का बादल देखिया छ, पानी पर्न पनि सक्छ नपर्न पनि सक्छ। मौसमविदको पनि अनुमान मात्रै हो क्यारे सर, कसो लाग्यो?
सही हो, सही हो, ल एकदम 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 मैले माने।
केशव सर आउनुभएछ।
हाम्रो पिपी दाई के भन्दै हुनुहुन्थ्यो तपाईँको सुनौ न, के भन्दै हुनुहुन्थ्यो हेन्जो भाइलाई? पिपी दाई।
ए ह्यान्जो भाइलाई, यो ह्यान्जो भाइलाई सुन्न लागेको पनि वर्षौँ वर्ष हुन लागिसक्यो।
होइन कि सर, अब पानी पर्नु पनि राम्रै हो होइन। आजभोलिको समय पानी पर्नु राम्रो होइन।
हजुर पिपी दाई, जाओस् न हजुरको,
खै एकजना सर बोल्दै हुन्थ्यो, उहाँ बोलेपछि म बोलौँला।
बोल्नु बोल्नु पिपी दाई।
ए ल ल, बोल्नुहोस् बोल्नुहोस्।
ल
ए यो ह्यान्जो भाइ भन्ने हो कि दाइ भन्ने हो कि काका भन्ने हो कि ठुलो भन्ने हो कि,
मलाई प्यारो भाइ भन्नुहोस् होइन, मलाई भाइ भन्नुभयो भने बडो रमाइलो लाग्छ।
यो मान्छेको कुरा सुन्दा सुन्दा बुढो भइसक्यो, 1.5-2 वर्ष हुन लागिसक्यो। सधैँ आउँछ गफ हाने, मार्केट सुन्दर छ, भविष्य उज्जवल छ भन्ने छ यार। केही एउटा निचोडको कुरो त गरौँ न यार, एउटा कुनै एउटा कन्क्रिट डिसिजन त आउनु पर्यो नि यार।
अब
खालि ए मार्केट जाने माथि भने 1800मा नि धेरै ब्युटिफुल छ, धेरै राम्रो छ भने 3000मा पनि धेरै राम्रो छ भने हान्ने।
होइन, अब पिपी दाई यस्तै हो होइन। अब तपाईँले पनि मिहिनेत गर्नुपर्ने हुन्छ होइन।
होइन, त्यो त म त मिहिनेत गरिरहेको हुन्छु नि।
हेन्जो भाइले यस्तो भन्दाखेरि तपाईँलाई चस्सो हुन्छ भने त्यो चाहिँ अब तपाईँको प्रब्लम हो होइन, तर तपाईँले मिहिनेत गर्नुपर्ने हुन्छ होइन।
मेरो प्रब्लम होइन, मेरो प्रब्लमले भन्न खोजेको होइन कि।
होइन एकछिन न पिपी दाई, म सकिहालेँ। अब कस्तो भन्दाखेरि होइन पिपी दाई,
को हो?
अब कस्तो भन्दाखेरि अब दिनौँ आएर अपडेट गर्ने कुरो पनि हुँदैन होइन पिपी दाई, हाम्रो पनि आफ्नै आफ्नै कामहरू हुन्छ, गर्नुपर्ने हुन्छ होइन, हो कि भन्नु त। अब कहिलेकाहीँ आएर यसो अलिअलि बोल्नु पर्ने हुन्छ होइन। तर
हो, त्यो त हो, रेस्पेक्ट।
होइन।
के हो भन्दाखेरि पिपी दाई हेर्नुहोस्, तपाईँले यसरी अरू मान्छेलाई गाली गरेर मेहनत नगरिकन चाहिँ तपाईँ सधैँ पिपी मात्रै पिपीमै सीमित हुनुहुन्छ है दाजु यार,
यार। ठिकै छ।
होइन, कमसेकम एटलिस्ट विकली आएर चार्ट हाल्नु पऱ्यो यार, विकली चार्ट हाल्नु पऱ्यो।
भन्नुभयो नि पिपी दाई।
मैले बनाएको चार्ट पनि मैले हेरेर एनालाइसिस गर्नु पऱ्यो।
ए दाजु,
खै त सामान ल्याएको
के भनेको कि मैले?
मलाई कसले विकली स्यालेरी दिएको छ र चार्ट हाल्नु पर्यो दाजु?
के हाल्ने?
छैन, त्यो त छैन नि, त्यो त छैन नि, मैले भन्नु त्यो त छैन नि।
दिएको छ दाजु भन्नु त? छैन नि होइन।
कमसेकम आफ्नो चार्ट त प्रेजेन्ट गर्न पाइयो नि, यहाँ आफ्नो प्रतिभा त देखाउन पाइयो नि।
ए तपाईँहरूलाई चार्टको नाममा मैले धेरै सेयर गरिसकेँ होइन। अब योभन्दा धेरै के गर्नु है। अब चार्ट सेयर गर्दा गर्दा तपाईँको कुरा सुने अनुसार चाहिँ मलाई के लाग्छ भने तपाईँ एकदमै मिस हुनुभयो यो बुलमा होइन। Maybe you need some deeper guidance होइन, त्यसको खोजीमा हुनुहुन्छ र अलिकति फ्रस्ट्रेसन सुनिन्छ पिपी दाईको आवाजमा, तर केही छैन दाई,
ल भेट खाना पायो हामीले पनि के खाने हामी?
ए ह्यान्जो ब्रो, यो बुलमा जति मलाई आनन्द कुनै बुलमा आएको थिएन भन्नुपर्छ म, त्यति आनन्द आयो मलाई।
तर केही छैन पिपी दाई होइन। ए त्यसो भने त्यसो भने त ठिक छ पिपी दाई होइन, तर कस्तो भन्दाखेरि पिपी दाई होइन,
अब 130-40मा उठाएको कम्पनी 300मा लगेर फालियो होइन। हाइड्रोमा पनि 180 70 80 90 लगेर 280 90मा फालियो। अब हाइड्रो केही बाँकी छैन, अब एकदम क्लियर कट स्टक बाँकी छ, म एकदम साफ सुग्घर स्टक बाँकी छन्। अब त्योभन्दा बढी आनन्द केमा आउँछ?
त्यसो भने पिपी दाईलाई कतिखेर बेचौँ भन्ने खालको चार्टहरू चाहिँ यसो अलिकति कन्फर्मेसन चाहिएको रहेछ भन्ने बुझेँ मैले।
हँ? नै अहिले बनाऊ।
छैन छैन, मसँग बेच्ने खाले स्टकै छैन। अब कहाँ लगाएर बेच्ने हो मैले अनि?
तामा।
ठिक छ पिपी दाई, हेर्नुहोस् होइन, तपाईँले राम्रो बनाउनु भएको रहेछ। एउटा कुरा भने मैले, तपाईँ यो चार्टको चक्करमा नपर्नुहोस् अब पिपी दाई होइन।
तरकारीसँग यसले खाने होइन कि भातसँग दाल खाने हो? फेरि के अब तरकारीसँग यसले कसरी खाने त हो?
किन?
मिठै हुन्न।
यो ब्याकग्राउन्डको झगडा सुने दाजु, इन्साइडर सुन्ने है, इन्साइडर यो। अब पिपी दाई हेर्नुहोस्, तपाईँको यति बेला त पैसा गन्ने समय रहेछ है, चार्टको चक्करमा होइन आफूलाई कन्फ्युज बनाउनु भन्दा। ल हेर्छ भाइ, यो बुलमा चाहिँ बवाल बनाइयो, राम्रो छ भनेको पनि सुनेको हो, तर बवाल बनाइयो है भनेर चार्ट नसोधी पैसा चाहिँ यसो गर्ने समय देखिरहेको छु यार पिपी दाई। चार्टको चक्करमा लागेर तपाईँ नफस्नुहोस् है अब।
होइन, चार्ट त मैले मार्केट 2700 2800बाट माथि लागेको थिएँ, चार्ट त मैले हेर्नै छोडिसकेँ होइन, एक महिना भयो चार्ट नहेरेको। अब मलाई चार्टको मतलब पनि लाग्दैन।
अब खास खास भन्ने हो भने पिपी दाई कुरा के हो, तपाईँले क्लियर कट गरिदिउँ म।
अब जे छ
तपाईँले यो अब नि, अब तपाईँले यो धर्का गर्ने चाट होइन क्या, खाने चाटतिर लाग्नु पर्यो क्या दाजु। चाट खाने समय हो, म त हो नि समोसा चाट, पानीपुरी चाट होइन।
खाने चार्ट हो, मैले त्यही भने अब तल कुन बेला आएपछि चाट्ने हो भनेर मैले सोध्न लागेको, कुन बेला आएपछि चाट्ने हो भनेर सोध्न लागेको, त्यही भएर।
अब यति बेला चाहिँ खास खास भन्ने हो भने सबै दाजुहरूले जतिले पनि चाट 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 भन्नुहुन्छ होइन, तर यो धर्काको चाट नसोधेर चाहिँ नि कुन चाट मिठो छ त, यो प्रफिटले कस्तो चाट चाहिँ खाउँ भन्ने चाहिँ तिर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ है। अब मेरो सल्लाह चाहिँ त्यही हो होइन। हेन्छ भाइको अब धर्का जति आउनु थियो आइसक्यो, तर अब चाहिँ तपाईँहरूले प्रफिटले चाहिँ मोमो चाट, समोसा चाट, दाल फ्राई चाट, पकौडा चाट, सब किसिमको चाट होइन चाहिँ टेस्ट गर्ने समय हो है।
होइन, मैले पनि भन्न खोजेको के हो भने तलबाट माथि माथि जाँदाखेरि माथि गएर चाट खाइयो, अब फेरि तल आएर चाट खाने कहिले हो? त्यो चाट खाएको प्यास मेटे छैन क्या अझ पनि, त्यो चाट खाने बेला आयो कि भनेर।
अब यसरी बुझ्नु न पिपी दाई, तलबाट माथि जाँदाखेरि त्यो चाट बनाउनु समय कति लाग्यो सोच्नु न त।
अँ, धेरै समय लाग्यो, धेरै समय लाग्यो।
यो त पक्का महँगो चाट हो क्या, त्यसरी बुझ्नुहोस् क्या।
अँ, यो अलि महँगो चाट हो, त्यो अलि महँगो।
एकदम चाहिँ नि यो फाइभ स्टार पनि होइन, यो चाहिँ होइन 100 मिलियन स्टारको स्टार स्टार हुन्छ नि हाईको चाट पऱ्यो कि होइन।
अब त्यो 150 200को चाट खाने बानी लाग्यो, कहाँ यहाँ 300को चाट खाएर सक्छ त नि।
त्यसले गर्दाखेरि
ए हेन्जपुर भनेपछि अहिले फेरि ब्याक टु स्टक चाट्ने बेला भएको छैन कि कसो?
अब त दाइ, अब तपाईँहरूले मरमसला इन्ग्रेडियन्ट्सहरू के कसो हाल्दैछन्, कस्तो खालको चाट बनिँदैछ भनेर त यसो हेर्नु पऱ्यो नि त होइन।
हो,
खरिद गर्ने खालको हो होइन, आफूलाई मनपर्छ मनपर्छ पर्दैन त्यो खालको चाट होइन। अब एडिसनल टपिङ्सहरू के के लाउनु हुने हो त्यस्तोहरू चाहिँ नि उनीहरूको के भन्छ त्यो चाट बनाउनेसँग छ छैन होइन, त्यस्तोहरू हेर्नु पऱ्यो नि त होइन। सपोज अब तपाईँले अब जस्तै अब तपाईँले अब अलिक खिचडी खालको चाट खानु खोज्नु भएको छ भने होइन, मिक्स म्याक्स टाइपको अब ब्याङ्किङ हाइड्रोहरूको मिसाउँदा के कस्तो हुन्छ भनेर हेर्नु पऱ्यो नि त होइन त, के कसो दाइ? अब तपाईँले सिङ्गल सोलो चाट एकदम क्लासिकल चाट खानुहुन्छ भने अब एउटा हेर्नु पऱ्यो, एउटा कुन सेक्टरको चाट मिठो हुन्छ। पिपी दाइले चाहिँ कुन चाट खानुभयो त नि रिसेन्टली? योचोटिको चाट त दाजु एकदम स्पेसल चाट हो है, यो भनेको चाहिँ एकदम सेफको त्यो
म चाहिँ यो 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 होइन, यो चोटिको चाट जति मिठो चाट अहिलेसम्म भएन होइन। अब मैले चाट खाने विचार गरिरहेको छु।
नै योचोटिको चाट चाहिँ फेरि एउटा सेफले बनाएको चाट होइन है, फेरि त्यसरी बुझ्नु पऱ्यो है।
हो, अँ, त्यो
यो चाहिँ कलेक्टिभ अफ हुन्छ नि मल्टिपल सेफले बनाएर बनाइएको चाट थियो र बडो गजब थियो है।
अँ, अँ, बडो गजबको भयो होइन।
अब भनेको चाहिँ तपाईँहरूले विशेष होइन, यो होल सेक्टरमा ए यो होल यो जुन छ नि सबै मल्टिपल सेफले बनाइएको चाट एउटा समग्रमा अन्तिममा एउटा फुल फाइनल पिस प्रेजेन्ट गरेको चाट होइन तपाईँहरूले खानुभयो। अब भनेको चाहिँ कसले चाहिँ मिठो अलिक होइन, कसले चाहिँ अलिक अलिक मिठो बनाउँदो रहेछ भनेर स्पेसिफिक चाटतिर चाहिँ जानु पऱ्यो कि। पिपी दाइले चाहिँ कुन चाट आँखा लाउँदै हुनुहुन्छ सुनौ न।
मैले चाहिँ अहिले स्पेसली आँखा लागिरहेको भने समोसा चाटमा के, किनकि त्यो तिन चुच्चे हुन्छ होइन, ट्याक्क तिनवटा चुच्चा हुन्छ, अनि ट्याक्क तिनवटा चुच्चालाई ट्याक्क फोडेर, दुईवटा समोसालाई ट्याक्क फोडेर, अनि त्यहाँमाथि टक्क जिरा सिरा धनियाँ, हाम्रो स्पेसल धनियाँ सनियाँ हालेर, मरमसला हालेर, प्याज हालेर, माथि दही ट्याक्क दिएर, अनि तर त्यहाँ
अब हेर्नु समोसा चाट बनिनको लागि त हेर्नुहोस् तिनवटा सेक्टर चाहियो, तिन चुचे हुन्छ होइन।
तिन चुचे हुन्छ हो, त्यही तिन चुचे कुरा गरेँ क्या मैले फेरि।
अब त्यसमा कसरी मिलाउँदै हुनुहुन्छ त यो तिन चुचोमा?
तिन चुचेमा अब कहाँ गएर तिनवटा चुच्चा बनाउने भनेर मैले सोचिरहेको छु। अब आज भोलिमा मैले डिसिजन लिएर अब त्यो तिन चुच्चा चाहिँ हेर्छु भनेर लागिरहेको छु।
ल ल दाइ, ठिक छ।
15-20 दिनदेखि मैले मार्केट अब्जर्भ गरिरहेको छु, तर त्यो मार्केटमा त्यस्तो खासै त्यो तिनवटा चुच्चावाला समोसा पाएको छैन मैले। मैले चाहिँ चारवटा पाँचवटा चुच्चावाला समोसा पाएको भएर यो तिनवटा चुच्चा ट्याक्क कहाँ मिल्छ भनेर अनि ट्याक्क तिन चुच्चे धर्कावाला। अनि तर मलाई दही चाहिँ चाहिन्छ फेरि एकदम स्पेसल्ली, दही बिना चाहिँ म खान सक्दिनँ।
अनि यो पहिला सेलरोटी खाएर बल्ल चाडतिर लाउने हो कि के सेलरोटी नखाइकन हो, कसो हो दाजुहरू, यो बुझाइदिनु।
होइन, अब यो बेलुका 4-5 बजेको तालमा अब अहिले चाटै खाउँ न, सेलरोटी त बिहान खाने हो होइन, दसैँमा खाने हो। अब यो यस्तो घाम पानी भएको बेलामा चाटै मिठो हुन्छ, अमिलो पिरो ट्याक्क लाएर माथिबाट के कसो हेर्छ ब्रो।
कुरा त एकदम सही हो होइन, तर अब मैले सोधेको एन्सर पाइनँ होइन। अब तपाईँले तिन चुचे समोसा चाट खानुहुन्छ भने।
ह्यान्जो ब्रो, ह्यान्जो ब्रो,
हजुर।
ह्यान्जो ब्रो, मेटाफोरिक गफ धेरै भयो। ह्यान्जो ब्रो, टु the पोइन्टमा आउनु पर्यो, टपिकमा। चार्ट हेर, नेप्सेको यो 2815लाई पनि ब्रेक गर्यो होइन, क्रुसल पोइन्टमा। अर्को भनेको 2700, एराउन्ड 2706। ल यो लेभलमा अब नियर एबाउट छ होइन, what do say? अर्को भनेको त छँदैछ 2630 होइन। अब त्योभन्दा माथिको यो 2706 पोइन्ट या 2700 भनौँ होइन, यो पोइन्टलाई यहाँबाट सपोर्ट लिएन भने, ब्रेकडाउन गर्यो भने के हुन्छ? ल यो पोइन्टलाई के भन्नुहुन्छ? 2630 त सबैले देखाएको छ होइन,
ऊ माथि स्वरूप दाईको चार्ट आयो।
2630 ब्रेक गर्यो।
स्वरूप दाई, यसमा जाउँ न। सर्किट दाई, स्वरूप दाईको जाउँ ल।
होइन होइन, मैले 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 हाम्रो मैले
बल्ल यो कुरा आयो क्या, बल्ल यो कुरा आयो, मैले यही खोजेको यही हो क्या। अब मेरो
होइन, त्यो ठिक छ, त्यो त आइहाल्छ हाम्रो उसहरूको। मैले प्राइस एक्सनले हाम्रो ह्यान्जो भाइको चाहिँ ओपिनियन सुन्न चाहेको क्या।
अब मभन्दा आदरणीय विज्ञ दाजुहरू हुनुहुन्छ, उहाँहरूको अगाडि अलिकति पहिला उहाँहरूको सुनौँ न। सर।
हुन्छ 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 होइन ह्यान्जो भाइ, मैले चाहिँ किनभने उहाँ त म एलिट वेबबाट हो त्यो होइन, प्राइस एक्सनबाट चाहिँ ह्यान्जो सरको पनि यसो ओपिनियन सुनौँ न, त्यो एङ्गलबाट पनि भन्न खोजेको कि। ल माथि हेर्दै गरौँ उसको के अरे हाम्रो स्वरूप सरको। केशव सर आउनुभएको छ। केशव सर अघि त हजुरको लास्टै मोबाइल डिस्टर्ब भयो, के भएको थियो सर? हजुरको डिभाइस बिग्रिया हो कि नेट बिग्रिया हो? क्यार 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 त एकदमै ठुलो स्वर ल्याएको थियो सर।
ए हेन्जो ब्रो, कहाँ गयो हेन्जो ब्रो? अब यहीँ बोल्नु
हजुर दाई, सुन्दैछु, भन्नु न, भन्नुहोस् त।
के अरे। अब चाटको कुरा त म एउटा चाटको कुरा गर्छु होइन। अब मैले 18-22 सयमा चाट खान भनेर म एकदम नेपालको सबभन्दा लो लेभल के लो लेभलमा गएर चाट किनेँ मैले होइन, मजाले चाट किनेँ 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 किनेँ, अनि त्यहाँबाट सिधै ठाडो पारेर मैले गणेश हिमालय गएर चाट खाएँ होइन, बुझेँ कुरो। अब के भयो अनि त्यसपछि अब मैले चाट खान मन लाग्यो भने म सिधै लाएर यहाँबाट बिस्तारै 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 भएर अब अघिल्लो पालि पूर्व, अब यो पालि पश्चिमको झापा सापातिरबाट ट्याक्क लाएर चाट खाँदै किन्दै बटुल्दै माथि बटुल्दै गएर ट्याक्क लाएर गणेश हिमालय गएर चाट खाने कि के छ?
हजुर हजुर।
त्यो चाटको कुरा चाहिँ के छ?
दाजु, गणेश हिमाल भनेको कता हो?
गणेश हिमाल भनेको काठमाडौँबाट ट्याक्कै माथि हो क्या।
अनि तिमीहरूका चाट खाएर अझै सकिएनन् साथीहरू?
हाम्रो चाट यहाँ भ्याइए होइन, चाट कुरो यहाँ गाह्रो छ क्या। चाटको कुरो अब कहाँदेखि चाट खाने भन्ने कुरो छ। अब पूर्वदेखि खाउँ कि पश्चिमदेखि खाउँ कि सिधै यो हाम्रो वीरगन्जदेखि खाने?
योपालि त ठाडै वीरगन्जबाट सिधै काठमाडौँ पुगेछ होइन, 3-4 घन्टामा होइन। अब अघिल्लो पालि चाहिँ, अब आउने पालि चाहिँ अब कहाँबाट सुरु गर्ने हो, न बिचबाटैबाट सुरु गर्ने हो कि चितवनतिरबाट सुरु गर्ने हो कि भन्ने कुरो मात्र हो। के भन्छन् हेन्जो ब्रोले?
कहाँदेखि सुरु गर्ने भन्ने डिसिजन चाहिँ दिने कसले?
होइन, मैले डिसिजन सुन्न खोजेको होइन, मैले चाहिँ विचार सुन्न खोजेको। डिसिजन त जे दिए नि हुन्छ।
विचार त्यत्रो दिनदेखि सुन्दै आउनु भएको छ त, पक्कै पनि क्लब हाउस सुन्नुहुन्छ भने।
ल कस्तो दिल्ली सुनिन्छ। हेन्जो ब्रोको स्पेसली सुनौँ र भनेर, हेन्जो ब्रोको स्पेसली सुनौँ भनेर हो।
र साथीहरू त
भोक लागेकोले खाँदै गर्ने हो के सर? खान सुरु गरिसके, जसलाई भोक छ उसले खान्छ। अलि पछि मिठो पाउँछु कि अगाडि गएर खाउन भनेर भन्ने त त्यो भोक नलागेकोले हो, पेट भरिएकोले। खाली पेट त रोकिँदैन हजुर। भर्न सुरु भइसक्यो।
होइन, एउटा कुरा मेरो फेरि थ्योरी फरक छ है। भोक लागेको व्यक्तिले पेट भरेर खान्छ होइन, तर त्यो भोक भएको व्यक्तिले चाहिँ आफ्नो भकारी भर्न खान्छ क्या, फेरि फरक कुरा हो नि फेरि।
हामी यति धेरै छौँ है, तर सबैजना सुनसान हुनुहुन्छ। बोलाउन दाजुहरू, विकेन्डको यसो एनर्जी अलिअलि यता क्लब हाउसमा दिए पनि के हुने?
अनि हेन्जो सर के अरे यो मार्केट चाहिँ 3200 नेटवर्क काट्छ, अब केक काट्ने भनेर चाहिँ मैले 2800 2900तिर एकछिनै हेर्नुहोस्, मार्केट चाहिँ तलै आयो, अब चाहिँ गर्ने के हो? लौ न यसो भनिदिनु पर्यो।
कसो अरे फेरि दाजु, तपाईँको प्रश्न सुनाउ न फेरि।
होइन, मार्केट चाहिँ अब चाहिँ 3200 नेटवर्क काट्छ, अब केपी बाले नेट के अरे यो केक काट्ने भयो अब चाहिँ नि भनेर मान्छेहरूले चाहिँ हल्ला फिजाए। अनि 2800 2900तिर किन्यो, हेर्नुहोस् मार्केट फेरि तल आयो।
होइन, अब फेरि अर्को एउटा केक किन्ने, आफै काट्ने, आफै खाने, केपीवाला किन कुर्नु पर्यो? त्यो गर्दा राम्रो हुन्छ।
हल्लाको पछि लाग्ने तपाईँ कस्तो?
अब जे हुनु भइसक्यो अब नडराउनु, तल आएको नि माथि जानकै लागि हो।
ह्यान्जो भाइले अघि भनेको कुरो नि कुन सेक्टरको अब चाट खाने भन्ने कुरो गरेको भाइले अब प्रोभाबिलिटी कुन सेक्टरको बढ्छ होला दाजु भनेर एउटा भाइलाई सोधेको, खै त्यो भाइले त तिनकुने चाट समोसा चाट भने जस्तो लाग्यो होइन हेन्जो भाइ? कि के हो कुरो? सेक्टरल चार्टको कुरा गरे होइन कि?
साथीहरू बुल सुरु भयो, अब पैसा छापाइ हुन्छ, पैसा कमाइ हुन्छ भन्न थाले, किनियो, लास्टमा टोपी लगाइयो, पो रहेछ। यो बुल मार्केटमा पनि फेरि यसरी यो फस्ने काम हुँदो रहेछ है।
फस्नु भएको छैन हो, फस्नु भएको छैन। तपाईँ अनि बुल सुरु भयो भन्ने किन्ने, अनि चाहिँ नि हल्का पुल ब्याकमा डढाउने, यस्तो मान्छेले त सेयर किन्ने होइन नि त सर। यस्तो मान्छेले त जग्गा किन्ने हो। यस्तो मान्छे
होइन, अब यो पुल ब्याक भने के हो थाहा भएन। अब किने भन्दा अब घट्यो कि त्यो भएर चाहिँ अलिकति सपोर्ट पनि रहेछ कि भन्ने सोचेर सोधेको।
होइन नि, माथि जानलाई तल जाने हो, माथि गएपछि तल जान्छ, तल गएपछि माथि जान्छ। हेर्नुहोस्, तल माथि तल।
भनेपछि माथि माथि नै जान्छ, त्यसो डराउनु पर्दैन त्यसो भए।
डराउनु पर्दै पर्दैन नि, किन डराउनुहुन्छ? यस्तो अवस्था छ, ब्याजदर घटेर कहाँ पुगेको छ, ब्याङ्कले एसएमएस र फोन गर्न थालिसक्यो, पैसा लिएर जाऊ लौ, 8 वर्षसम्म एउटै ब्याज दरमा तिमीहरूलाई गाडी दिन्छु चढ भनिरहेछ। अनि किन डराउनुहुन्छ तपाईँ यहाँ आएर सर? ढुक्क भएर बस्नुहोस्। अब 200-400 अङ्क तलमाथि त होला, डराउनु पर्ने कुनै कारण छैन।
ए कुरो त्यसो पो।
हो नि, चिप्रो बुरो हो।
अनि यो स्वरूप सरले चाहिँ च्याट लेख्दै हुनुहुन्छ, के के लेख्नु खासै त बुझिनँ, त्यही पनि यो इङ्ग्लिस भन्ने बुझिँदैन यो अङ्ग्रेजी पढाए मान्छेले। यसो रोमनमा लेखिदिनु न स्वरूप सर।
बत्ती गयो रे, अब कन्टिन्यू गर्न सक्दिनँ भने त हो नि।
यो हाम्रो पालामा यो इङ्ग्लिस भन्ने थिएन हेर्नु, अङ्ग्रेजी पढाए मान्छे
हाम्रो पालामा यही अङ्ग्रेजीलाई हाम्रो पालामा यो अङ्ग्रेजीलाई चाहिँ गाई खाने भाषा भनिन्थ्यो।
पटक्कै बुझिँदैन हौ।
त्यही भएर खासै त्यति।
हाम्रो त उता सरले उता पढाउने के के भन्ने त्यस्तै त्यस्तै भयो। अब पढ्ने बेला चाहिँ त्यस्तै भयो, अब अहिले चाहिँ बुझिँदैन, गाह्रो।
हो हो सर, हो। हाम्रो पालामा चाहिँ सरले उता पढाउने चाहिँ हामीले चाहिँ नि आँखा जुधाउने हुने सरहरू अघि अघि सरहरू।
ओ सिब्रो सर, ओ सिब्रो गुरु,
हजुर।
के हो अहिले तल आएर अनि ग्याङ ग्याङ कुकुर गरेको त?
हेलो हेलो, नमस्ते सरहरू, नमस्कार नमस्कार।
सरहरूलाई चाहिँ नि तिजको चाहिँ नि शुभकामना छ सरहरूलाई चाहिँ नि, तिजको चाहिँ नि शुभकामना छ है सरहरू, सम्पूर्ण सरहरूलाई।
सबैजना सरहरू चाहिँ मेरो चाहिँ नमस्कार
र यो कङ्गालजीको चाहिँ यो आवाज चाहिँ अलि अलि चेन्ज भयो है, अलि
कङ्काल सर, डर खायो कि खाएन आज?
अनि खास कुरो के हो हाम्रो
चेन्ज भयो।
उहुँ,
सिप्रो सर अनि कहिले आउनुभयो? अनि चाइनातिरबाट अनि नेपाल आउनुभयो कि उतै चाइनैबाट क्लब हाउसमा बोल्दै गरेको के हो कुरो?
उम्,
यो सिप्रो सरले चाइनाको कहानी सुनाइसक्नुभयो हिजो अस्ति कहिले सुनाउँदै हुनुहुन्थ्यो,
हो।
माउन्टेन सर, के
तपाईँ चाहिँ नि
मस्त सुने।
छ हौ खबर सबर तपाईँको आजभोलि?
कसले चाहिँ के भन्दै हुनुहुन्छ सरहरू, भन्नुहोस् न सरहरू।
माउन्टेन सर लाग्यो क्या यहाँ कता?
अनि यो कङ्गालजीले पनि हो यो मार्केटलाई केक काट्ने के के भनेर मान्छेलाई पुरा माथि माथि किनाउन लाउने कङ्गालजी जिम्मेवारी लिनुहोस् है कङ्गाल।
यस्तो सरहरू, केक काट्ने चाहिँ केसमा चाहिँ नि जहाँसम्म केक काट्ने भन्ने कुरो थियो, त्यो चाहिँ नि केक स्थगित भएको कुराहरू चाहिँ तपाईँहरूलाई मैले भने, तर काट्ने नै भनेर चाहिँ नि मैले भनेको छैन है सरहरू। नकाट्ने भनेर चाहिँ तपाईँहरूलाई भने, हेर्नुहोस् अघि त्यो चाहिँ नि सुरुको दिनहरूमा तपाईँहरूलाई
पहिला काट्ने काट्ने भनेर चाहिँ मान्छेले माथि माथि बेच्ने होइन, अनि तल आएपछि अलिक तल आएपछि नकाट्ने भन्नुभयो,
सुरुको दिनहरूमा चाहिँ नि तपाईँहरूलाई त्यो खल्लो लाग्यो होला, I think त्यो खल्लो लागेको थियो।
नकाट्ने भन्नुभयो। कङ्गालले पनि एकदम म्यानिपुलेसन गरेको चाहिँ एकदम आभास भइरहेको छ अहिले आएर चाहिँ माथि फर्कियो हेर्नुहोस्।
यो के काट्ने भनेर मलाई 3000मा किनाउनेहरू चाहिँ मैले चिनेको छु, एक दुईजना हुनुहुन्छ। यो बेच्ने टाइमै होइन नि, यो कहाँ बेच्ने अहिले?
ओ
3200 त कट्छ कट्छ, यसपालि त 3200 त कट्छ कट्छ भनेर मलाई मेरो नाफा भएको पनि बेच्न लाएन होइन।
ओ उहुँ।
अहिले घटेर अहिले पुरै 100भन्दा पनि तल आइसक्यो ल मेरो ल। गएर चाहिँ
होइन, मलाई चाहिँ नि हाम्रो चाहिँ नि माउन्टेनजीको केसमा चाहिँ नि उहाँले चाहिँ 2500 माथि चाहिँ म बेच्छु भन्नुभएको भएर मलाई लाग्दैछ कि माउन्टेनजी चाहिँ नि प्रफिटमै हुनुहुन्छ कि उहाँ फेरि 2500मा बेचेर 2900मा इन्ट्री मार्नु भएको छ भने तपाईँलाई शुभकामना छ।
होइन सर, 2900मा होइन सर, 3000मा इन्ट्री गरेको छु।
तपाईँ चाहिँ नि
3000।
ओके ओके, गुड, बुल आउँछ, नआत्तिनु।
3200को खानालाई के खानको लागि भनेर 200 पोइन्ट खानु भनेर 3000मा किनेको। मलाई त खत्रकै पाऱ्यो नि त, अनि उता नै पाऱ्यो नि, डङ्गरङ्गै भयो नि।
हजुर हजुर। होइन, तिजको टाइम हो, के छैन, नआत्तिनुहोस्, बुल आउनै बाँकी छ, बुल स्टार्ट नै भएको छैन सरहरू। अघि 3200 तपाईँ 2900मा एन्ट्री गर्नुभएको छ भने जे होस् तपाईँ 300 पोइन्ट तलै चाहिँ नि इन्ट्री गर्नुभएको छ बुलको लागि। सो धैर्य गर्नु।
तर म सक्सेस चाहिँ हुन्छु अब।
2900 3000मा किनेको स्क्रिप्ट पनि तपाईँको यो 3200देखि माथि कटेर गयो भने त फेरि राम्रै बढिहाल्छ नि सर, टेन्सन छैन क्या त्यो।
अब राम्रै हेर्नुहोस् हेर्नुहोस्, जहाँसम्म बजार चाहिँ नि हाम्रो चाहिँ नि टाइगन दाजुहरूले भनेअनुसार चाहिँ नि 5500 चाहिँ हामी मिनिमम पुर्याउँछौँ भन्ने कुरो रहेछ कि।
पेरिसमै छौँ नि अहिले त, हामी पेरिसमै छौँ।
हो
अब बुल भनेको तपाईँको जब 3200 कटेर जान्छ, 3200 कटेर 4000 5000 पैसा पुग्छ, त्यो हो कि बुल भनेको।
हो
अहिले हामी कहाँ बुलमा छौँ त? अहिले हामी त बुलमा हामी टेकेकै छैन, प्रवेशै गरेको छैन। अहिले हामीले जति लगानी गरेका छौँ सबै हामी सेफ छौँ अहिले, सबै एकदम सेफ छौँ हामी, टेन्सन छैन, एक रुपियाँ टेन्सन।
हो
अहिले बुलमा होइनौँ हामी, अहिले हामी फुलमा छौँ क्या, फुल भइरहेको छौँ क्या हामी। ल नबढ्ने हो न लगाइ जाने हो भन्ने फुलमा छौँ क्या।
हो।
अब बुल चाहिँ कहिले आउँछ भन्ने कुरा चाहिँ अब सुरु चाहिँ भयो हो होइन, भर्खर भर्खर जन्मेको हो यो भनेको।
कहिले आउँछ त आइहाल्छ नि,
अब बढ्नु पर्यो होइन, अब बच्चै छ अहिले सानै बच्चै छ। अब यसमा जुरोहरू पलाउनु पर्यो, सिङ पलाउनु पर्यो, अब त्यही हो।
हजुर हो।
बढ्नलाई त अलिकति पर्यो, अनि आउनु पर्यो, हेल माछाहरू आउनु पर्यो मार्केटमा, झिना मसिना माछाहरू खाने हिसाबले आउनु पर्यो नि त।
त्यही हो चाहिँ नि। हो। हजुर।
अनि धर्का सर्का सब तोडेर आँधी बेरी हो, भूकम्प आउँदा कस्तो हुन्छ, जम्मै भत्काउँदैन, कत्रा कत्रा आउँछ, त्यस्तै गरेर आउनु पर्यो क्या सर।
हो हो हो। एकदमै।
खै कुरो बुझेको आइहाल्छ नि यार, हामीलाई भन्दा उनीहरूलाई आउनु परेको छ क्या।
हो हो।
हाम्रो कति नै होला र, हामी कमायो भने 1 करोड कमाउला, 2 करोड कमाउला, उनीहरू अर्ब छाप्ने हिसाबले आउने हुन्, ल्याउने बेल
हो हो सर, हो सर। उहाँहरूले उहाँ अब बल्ल अब यो कहाँ तपाईँको यो 3200मा सिद्धिने, 3200मा सिद्धिने हो त?
ल्याउँछन् क्या।
यो 3200 मुनि त लगानी नै गर्ने हो क्या सर।
त्यही भने
3200देखि माथि हो क्या रिस्क जोन भनेको। अब तपाईँको त्यहाँदेखि माथि गएपछि चाहिँ अब
3200 पनि होइन हो सर, 3200 पनि के हो र? 3200 पुग्दा पनि तपाईँ पहिलाको बुलमा किनेका मान्छेहरूको त पैसै आउँदैन नि, मेरै आउँदैन तपाईँको किनेको मान्छेहरू।
आउँदै आउँदैन सर, 4000 नपुगेसम्म आउँदै आउँदैन क्या सर।
मेरै चाहिँ नि आएको छैन सरहरू, मेरै चाहिँ नि आएन सरहरू, हेर्नुहोस् अघि।
बुल आएको बर पनि आएको छैन क्या, बुल मात्रै बर पनि आएको छैन क्या अहिले त।
हजुर। चाहिँ नि अब।
कसरी आउँछ यो सब बन्द व्यापार केही छैन हेर्नुहोस्, कहाँ के छ भन्नुहोस् त ल। अब भोलि नाडामा कतिवटा गाडी बिक्री हुन्छ त्यसबाट नि थाहा हुन्छ नि तपाईँको।
हो हो।
अब हुन त सेयर बजारको मान्छेले किन्यो भन्लान् फेरि होइन, त्यो पनि गलत कुरा हो।
हजुर।
दुई चारवटा किन्लान् अलिअलि निकालेर होइन, किनकि त्यो गाडी त्यो ठुला इन्भेस्टरको पहिले गाडी हुन्छ हेर्नुहोस्, होयलहरूको गाडी कस्ता कस्ता गाडी हुन्छन्, त्यो बेकारका कुरा हुन् होइन।
हो
अब अलिकति पैसा अलिकति राखे, अलिकति रिटेलरहरूले अलिकति अब दसैँलाई भनेर अलिकति राखे होला नि, के हो के हो ब्याजलाई भनेर अलिकति छुट्याए होला नि, अर्कै कुरो। यिनीहरू पछि फेरि चाहिँ चुमचुम हुँदै आइहाल्छन् नि हो, बिस्तारै ड्राई
एक
हो हो
हुँदै क्या
महिना दुई महिना हो कि सर, बढी बढी साइडवेज बस्ने भनेको एक दुई महिना हो कि
जाँदैन हो, एक महिना दुई महिना पनि जाँदैन सर,
हो हो
बढीमा के बढीमा म्याक्सिमम् भनेको 2 महिना जाला, 2 महिना होला।
जाँदैन। 2-3 महिनापछि त अब तपाईँ ब्याङ्कको
त्यस पछाडि फेरि धुम उठ्छ मार्केट। अब यो किन्ने टाइम चाहिँ हो कि यो 3000 मुनि जति किने नि हुन्छ ल, 3000 3200 मुनि जति स्क्रिप्ट किनेर राखे नि हुन्छ ल।
कति किने नि हुन्छ क्या,
म चाहिँ
कति ठोक्दा पनि हुन्छ क्या। अब अहिले त कमर्सियल ब्याङ्कहरू हेर्नुहोस् कति कति नै छ र हो।
किन्नै भन्छु ल।
कमर्सियल ब्याङ्कहरू हेर्नुहोस् तपाईँ, नन लाइफहरू हेर्नुहोस्, लाइफ इन्सुरेन्स हेर्नुहोस्, हाइड्रोहरू हेर्नुहोस्, तपाईँको के रेट छ र हो अहिले तपाईँको हेर्नुहोस् त। एकेपिएल कहाँ पुगेको थियो, गुटुङ टुङ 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 बढेर चाहिँ तपाईँको 5 सर्किट त मैले खाएको थिएँ यार, 4-5 सर्किट त आज किनेको सर्किट हान्न थालेको।
हो।
आम्मै आम्मै पैसा त कहाँ फाल्नु जस्तो भएको थियो त्यो बेला।
अनि केसँग खानुभयो सर त्यो एकेपिएल भन्ने चिज?
त्यसको हजुर
केसँग खानुभयो त्यो एकेपिएल भन्ने चिज?
कस्तो केसँग भन्नाले
होइन, केसँग खानुभयो? चार पाँच सर्किटै खानुभयो भन्ने कुरा गर्नुभयो।
पहिला के पहिला यो
उहुँ।
एकचोटि कति पुगेको थियो नि, 800 कति 900 नै पुगेको थियो नि त्यो बेलामा क्या।
ए, पहिला भन्न छुटाउनु भयो, त्यो भएर सोधेँ।
पहिला पहिला भनेको थिएँ मैले, अहिले त कहाँबाट, अहिले त 200 चान्चुनमा हल्लिरहेको छ नि।
हेलो, एउटा क्वेसन थियो मेरो सोध्नुलाई, सोद्धा हुन्छ?
हजुर ईश्वर सर, सोध्नुहोस् न, सोध्नुहोस्। Floor is yours.
यो नेप्सेको वेबसाइटबाट कुनै पनि कम्पनीको, यो नयाँ कम्पनीहरूको 250 दिन ट्रेडिङ डेज भएको कसरी हेर्ने हो? कति दिन ट्रेडिङ डेज हो भनेर। सेयर संसारको हेर्दाखेरि कुनै कुनै नमिल्दो रहेछ कि।
क्यान्डलै गनिदिनुहोस् न, कति नै बेर लाग्छ र यार।
सुन्नुभयो?
यहाँ हाम्रो चाहिँ नि हाम्रो धर्म सरले चाहिँ नि बार काउन्ट गर्ने नि भन्नुभएको छ सरहरू।
बार काउन्टमा जस्तै एउटा नयाँ कम्पनी आयो
धर्म सर माथि आउनुभयो, धर्म सरको सुन्नुपर्ने थियो सरहरू। यो टाइम भनेको धर्म सरको सुन्ने टाइम हो कि।
देखि अहिलेसम्म कतिवटा कारोबार हो?
त्यो हजुरको चार्टमा एउटा यता हजुरको प्राइस कति प्राइस बढ्यो, कति पर्सेन्ट प्राइस बढ्यो, कति पर्सेन्ट घट्यो होइन, र कति दिन भनेर त हेर्ने एउटा उ छ कि, एउटा टुल्स छ कि हो। त्यो लाएर हेर्नु हो भने स्टार्टिङबाट एन्डसम्म कति हजुरको कतिवटा बार छ भनेर त्यहाँ आफै आउँछ कि। त्यो हजुरले 1, 2, 3 भनेर आफैले म्यानुअल गर्नु पर्दैन। त्यो
यो नेप्सेको वेबसाइटमा चाहिँ हुँदैन।
त्यो जुन जुन चार्टमा नै हुन्छ त्यो चाहिँ।
खै हाम्रो चाहिँ नि दुर्गाचरण ढकालजी कता जानुभयो आज, आउनु भएन के हो सरहरू?
नेटवर्कले काम गरेन।
उहाँ चाहिँ नि उहाँको चाहिँ कुरो सुनौँ भन्ने थियो अघि। अनि अब यहाँ चाहिँ टाइटल चाहिँ बिहान राखेको थियो यो वादी वादी तत्त्वबोध, त्यसैले बाजौँ सर मिसहरू भनेर राखेको थिएँ, अहिलेसम्म चेन्ज भएन। बाजौँ न सरहरू, केही न केही कुराहरूमा बाजौँ है। अनि
कङ्गाल सर, यो अरू जे जे भयो नि यो झगडा सगडा लाउनु पऱ्यो क्या, धेरै दिन भयो नसुनेको। अलिअलि यसो गराउनु पऱ्यो क्या, भएन अलि सुनसान भयो यार।
हेर्नु यस्तो हुँदो रहेछ, हेर्नुहोस् यो चाहिँ के हुँदो रहेछ भने
यस्तो तालले त अनि कसरी हुन्छ त, अनि जिन्दगी चल्दैन नि त हेर्नुहोस्।
जिन्दगी चलेन। हेर्नुहोस् सरहरू, जिन्दगी चलाउनु पर्ने छ। हेर्नुहोस् मलाई लाग्छ अब तिज पनि आइसक्यो, मलाई लाग्छ धेरै सर म्याडमहरू चाहिँ नि दर खान जानुभएको छ जस्तो छ। आज फेरि शनिबारको दिन पनि पर्यो अघि। आज चाहिँ नि विभिन्न चाहिँ नि पार्टी प्यालेसहरू छ नि एकदमै व्यस्त छन् सरहरू, मस्त छन् अघि। सो उहाँहरू एकछिन पछाडि आउनुहुन्छ, मुडमा आउनुहुन्छ उहाँहरू, एकछिन पछाडि आइपुग्नुहुन्छ।
अब यो कङ्गाल सर, कङ्गाल सर,
हजुर विष्णु, हजुर विष्णु सर भन्नुहोस्।
यो तिजले गर्दाखेरि फेरि भोल्युम हाम्रो चाहिँ लोप हुने हो कि?
के चाहिँ लोभ हुने भन्नुभयो सर? हजुर हजुर, त्यसो नि
होइन, बजारमा पैसा चाहिँ कम, कारोबार कम हुने भयो कि भन्न खोजेको।
त्यो त चाहिँ विगत एक हप्तादेखि कम कम हुँदै आएछ त सर। त्यो चाहिँ नि 10 अर्ब घट्दै गयो, 10 अर्ब कहाँ गयो? हामी चाहिँ काजु किसमिस चाहिँ नि भाइ मसला लिन गयो कि चाहिँ नाडातिर गयो कि सिप्रोजीले चाहिँ नि चाइनातिर लग्नुभयो कि भनेर हामी त त्यसको बारेमा बहस गरिरहेछौँ त सर। हजुर हजुर, आज पहिलोचोटि सुन्दै हुनुहुन्छ हो सर?
म बिहान एकचोटि आएको थिएँ, बिच बिचमा आउँछु म।
एचआइडिसिएल पीमा पनि गयो भन्ने कुरा थियो त्यो चाहिँ अलिअलि।
ए हजुर हजुर, त्यही त, त्यो विषयमा चाहिँ छलफल पनि भइरहेछ हाम्रो चाहिँ नि। जहाँसम्म हाम्रो कमल उप्रेती दाजुले चाहिँ नि 2 अर्ब चाहिँ एचआइडिसिएलमा गयो पीमा अघि, बाँकी 8 अर्ब कहाँ गयो? हाम्रो चाहिँ नि त्यो समिति जुन अहिले गठन भएको छ तदर्थ समिति, त्यसले चाहिँ त्यो खोजी नीति गर्नु पर्यो भन्ने चाहिँ उहाँले पनि यो माग राखिरहनु भएको छ कि। अब चाहिँ यसमा चाहिँ हामीले कहाँ गयो त्यो बाँकी 8 अर्ब चाहिँ नि कहाँ गयो भनेर चाहिँ नि उहाँले सोधिरहनु भएको छ सरहरू।
ए ठिक छ, ठिक छ, त्यसो भए त ठिकै छ। अनि अर्को कुरा के छ भनेपछि अब महिला दिदीबहिनीहरू चाहिँ नाच्न गाउन अब थाल्नुभयो भने हाम्रो चाहिँ कारोबारमा कमी आउँछ।
हजुर हजुर
अब यसको चाहिँ नि यसलाई जिम्मेवारी लक्ष्मी दाईलाई दिनुपर्छ।
हजुर हजुर।
लक्ष्मी दाईले सम्झाउनु पर्छ सबै महिला दिदीबहिनीलाई, अब यहाँ अर्डर लगाएर नाच्न जानु भनेर।
त्यो चाहिँ सिजिडी के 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 चाहिँ राखेर चाहिँ नि सर टेक्निकल्ली अलिक पर्फेक्ट हुनुहुन्छ क्यारे अहिलेको चाहिँ हाम्रो महिला दिदीबहिनी लगायत सम्पूर्ण हाम्रो चाहिँ लगानीकर्ता सर तथा म्याडमहरू चाहिँ नि टेक्निकल्ली पोख्त नै हुनुहुन्छ उहाँहरू। सो यी कामहरू चाहिँ उहाँहरूले फत्ते गरिसक्नु भएको छ जस्तो चाहिँ नि मलाई लाग्छ। जहाँसम्म चाहिँ नि कारोबारमा चाहिँ नि त्यस्तो धिमी अब चाहिँ नि आउँदैन कि जस्तो लाग्छ सरहरू अघि भले चाहिँ नि कारोबार
यो पहिलाको सर, यो कारोबार हेर्दाखेरि पहिलाको जस्तो यो कारोबार हेर्दाखेरि यो बजार घट्दाखेरि यो पहिला पनि त्यस्तै गरेर घटिया थियो। अनि त्यो लगानीकर्ताहरू पनि अहिले अल्ल मल्लमा हुनुहुन्छ जस्तो लाग्छ। त्यही भएर धेरै लगानीकर्ताहरू बजारमा नछिरेको हो कि केही बेचेर बसेका जस्तो पनि लाग्छ। जब बढ्न थाल्छ त्यसपछि कारोबार बढेको त्यो देखिन्छ पहिलाको चार्ट हेर्दा। त्यही भएर यो अहिले बजार बुलमा हुँदाखेरि राम्रै होला जस्तो लाग्छ सर, त्यति नघट्ला कि।
हो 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 हो। हाम्रो चाहिँ धर्म सरले चाहिँ नि मैले चाहिँ सुनाउन छाडिसकेँ भनेर भन्नुभएको छ। खास चाहिँ धर्म सरले चाहिँ नि सुनाउनु भएन भने अलिकति चाहिँ नि त्यहाँनिर ग्याप चाहिँ नि रहन्छ सरहरू। सो त्यो ग्याप फिल गर्नलाई पनि धर्म सरको कुराहरू चाहिँ हामीले सुन्नुपर्छ सरहरू।
सो धर्म सरले नसुनाउनु पर्ने चाहिँ कारण चाहिँ नि के थियो, त्यसको विषयमा पनि जान्नु पर्ने थियो सर हजुर। अघि
अब अलिकति के छ भनेपछि अब झर्ने कुरा गरे पनि, झर्ने कुरा साथीहरूले गरे पनि, तर धेरै झर्छ भनेर चाहिँ अब भनेका छैनन् होइन।
त्यो हाम्रो अडियन्स प्यानलमा भएको साथीहरूले चाहिँ हाम्रो यो स्वरूप सरलाई जस्तै
अब खर्चै पनि अलिअलि खर्ला भन्ने मात्रै कुरा गरेका छन्।
हजुर
त्यस कारणले ज्यादै लत्तो छोड्न त भएन, हिम्मत हार्न त भएन।
हजुर,
अब एक दुई सय खसे पनि त फेरि माथि त आउने हो नि।
भएन भएन चाहिँ नि यो यस्तो छ सरहरू, यो कुखुराको मुटु राखेर चाहिँ हुँदैन, अब चाहिँ नि भैँसीको मुटु राख्नु पर्यो सरहरू, ताकि त्यो बाघलाई पनि मार्न सकोस् सरहरू
हो,
कङ्गाल सर, यो हाम्रो
है।
त्यही कुरो हो।
अडियन्समा भएको साथीहरूले स्वरूप सरलाई सिआइटीको चार्ट सेयर गरिदिनु पर्यो सर भनेर रिक्वेस्ट गरेको रहेछ नि।
ए ठिक छ, स्वरूप सर यतै हुनुहुन्छ भने त स्वरूप सर मोडमा पनि हुनुहुन्छ क्यारे।
स्वरूप सरले सुन्नु भएको छ?
स्वरूप सरले चाहिँ त्यो गर्दा हुन्छ सर। अनि केही त्यो विषयमा चाहिँ केही अब त्यसलाई पनि इन्टरप्रेट गर्नुपर्ने छ भने चाहिँ हजुरले गर्दा हुन्छ। यहाँ त एकदम ग्याप फिल गर्न आएको म चाहिँ, तपाईँहरू नबोलेको भएर बोलेँ है, तपाईँहरूलाई मैले इन्टरप्ट चाहिँ गर्दिनँ। इफ तपाईँहरू जेन्युन टपिकमा चाहिँ नि गफ गरिरहनु भएको छ भने म चाहिँ सुन्न रुचाउँछु सरहरू। सो तपाईँहरू
सरहरू, यो कङ्गालजीको बोली सुन्दा मुखमा प्वाक्क हानिदिउँ जस्तो फिल भएको छ कि छैन तपाईँहरूलाई? ल भन्नुहोस् त सरहरू।
भन्नुहोस् सरहरू, च्याटमा लेख्नुहोस् है सरहरू, तपाईँहरूलाई सिप्रोजीको चाहिँ बोली सुन्दा चाहिँ मुखमा हानौँ जस्तो हुन्छ कि चाहिँ कङ्गालजीको कुरामा चाहिँ नि मुखमा हानौँ जस्तो हुन्छ सरहरू? च्याटमा चाहिँ लेखौँ है सरहरू।
मलाई चाहिँ कङ्गालजीको मुख हानु जस्तो भइराछ।
सरहरू ल।
होइन, यो सिप्रो सर, यो म्यानुफ्याक्चर किन यसरी घटिया छ?
बढ्या पनि थिएन, त्यो घट्या छ। अवसर छ त, अवसर ल्याम झम्का झ्याम किन्ने हो भने के फरक पर्यो?
अनि सिप्रो सरले शिवम अनि के भुत्ताइसक्यो हो कि छ अझै?
प्लेजमा भए माललाई फाल्न मिल्छ त? कहाँबाट फाल्ने? अहिले फाल्छ 5000 नकटिकन नेप्से 5000 नकाटिकन सेयर फाल्ने कल्पना गर्छ कसैले?
कहिले अहिले अहिले नै त, अहिले नै त कहिले?
के पारा हौ?
अभि नै त कवि यसो बताउनु।
होइन, यो 10 वर्षदेखि चाहिँ सेयर चाहिँ तिम्रो अझैसम्म चाहिँ थुनोमा बसेको छ भाइ।
तर चाहिँ नि सिप्रोजी, तर यस्तो छ, जहाँसम्म सिप्रोजीको केसमा चाहिँ नि सिप्रोजीले बेचेर चाहिँ नि सबै पैसा चाहिँ नि चाइना लगेर चाहिँ नि अहिले जब अलिकति करेक्सन आइसकेपछि मात्रै आउनु भएको छ भन्ने चाहिँ नि उहाँमाथि ठुलो आरोप छ कि उहाँ चाहिँ नि मलाई लाग्छ 2900 2950मा चाहिँ नि एक्जिट भएर चाहिँ नि ट्याक्क लगाएर चाइना घुमेर चाहिँ नि एक डेढ हप्ता कति हो बल्ल फर्किनु भयो भन्ने कुरो आएको छ। सो यो विषयमा चाहिँ नि आज सिप्रोजीले चाहिँ प्रश्न गर्नु।
हिजो इतिहासका कालखण्डमा निर्मल प्रधान अमेरिकामा जाँदै गर्दाखेरि नेप्से डाउन लाउँथ्यो। अहिले सिप्रो चाइना जाँदै गर्दाखेरि डाउन लाउनु भनेको के हो? हाम्रो सिप्रो भाइ पनि अब भविष्यको निर्मल प्रधानले बन्न खोज्या हो त? कुरो के हो कङ्गाल सर, नभन्नु सजिलो।
हो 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 हो, हेर्नुहोस्, हो सिप्रोजीले चाहिँ नि एकदमै ट्याक्क हेर्नुहोस्, यो मार्केटमा हेऱ्यो भने फेरि म इन्ट्री लिन सक्छु भनेर उहाँ चाहिँ चाइना हक्कानीँदै जानुभएको होइन भने चाहिँ उहाँ चाहिँ यति बेला फेरि चाहिँ हक्कानिनु पर्ने अवस्था आउन सक्थ्यो। सो चाहिँ उहाँले चाहिँ ट्याक्क टाइममा चाहिँ निस्किएर चाहिँ नि चाइनातिर भ्रमणमा जानुभएको भन्ने कुरो छ। त्यही पनि चाहिँ नि धनीहरूको सहरमा चाहिँ नि एक गरिब मुनुवा चाहिँ नि त्यहाँ गएर चाहिँ नि फोटो पोस्ट्याएको कुराहरू पनि तपाईँहरूलाई जानकारी नै छ होला। हेर्नुहोस् सरहरू, जहाँसम्म यहाँ हाम्रो लर्निङ सेयर मार्केटजीको कुरोको छिनोफानो भन्ने कुरो आएको छ, खास के कुरोको छिनोफानो हो त्यसमा चाहिँ नि हामी छिनोफानो गरौँ सरहरू। यहाँनिर च्याट रेस्पोन्स नगरेको आरोप पनि छ भनेर हाम्रो एलियनजीले भन्नुभएको छ। मैले हेरिरहेको छु सरहरू, ब्याक टु ब्याक आएको भएर चाहिँ नि सरहरूको च्याटको रेस्पोन्स गर्न पाइएन। हाम्रो आदरणीय सिप्रो सर चाहिँ नि भविष्यको चाहिँ नि एफएनसिसिआईको चाहिँ नि चेयरम्यान भनेर चाहिँ नि मैले सम्बोधन गरिरहेको छु उहाँलाई। जहाँसम्म मलाई चाहिँ नि हामी हजुर सर्किटजी भन्नु।
कङ्गालजी, कङ्गाल, एकैछिन मात्र एकैछिन मात्र रोकेँ हजुरलाई।
हजुर सर्किट।
यहाँ एउटा पानीपुरी ट्रेडर्स भन्ने सरले सिप्रो र कङ्गाल बोल्यो कि टोयलेट लाग्छ मलाई भन्नु, यसमा के जवाफ दिनु त उहाँलाई? यस्तो लेख्न पाइन्छ यसरी जे पाए त्यही अन्त?
होइन, पाइन्छ पाइन्छ। उहाँले चाहिँ त्यो पानीपुरी चाहिँ खाँदाखेरि अलिकति हाइजेनिक ठाउँमा गएर खानु पर्यो अघि। त्यो पानीपुरी चाहिँ अलिकति हाइजेनिक ठाउँमा खाइएन भने चाहिँ नि त्यो हुन्छ, पेटमा गडबड चाहिँ नि हुन्छ। तपाईँहरूले सोसल मिडियातिर चाहिँ नि त्यो पानीपुरी बनाउनेहरूको भाइरल फुटेजहरू चाहिँ देखिसक्नु भएको छ जस्तो मलाई लाग्छ अघि। सो त्यो पानीपुरी चाहिँ खाँदाखेरि चाहिँ नि अलिकति हाइजेनिक तरिकाले खानुभयो भने चाहिँ त्यो ब्याक टु ब्याक टोइलेट जानुपर्ने अवस्था चाहिँ रहँदैन हेर्नुहोस् सरहरू। अघि कुरो चाहिँ नि त्यो हेर्नुहोस् सर्किट सर, कुरो चाहिँ नि त्यो हो। यहाँ हाम्रो चाहिँ नि लर्निङ सेयर मार्केटजीले के लेख्नुभयो माथि कता, ए सरी यहाँ लेख्नु भएको रहेछ हेर्नुहोस्, साँडेको उद्घाटन छिटो कि केक छिटो कङ्गालजी आज छिनोफानो गरौँ त भन्नुभएको रहेछ, कि दुवै सँगै गर्ने साँडेको उद्घाटन छिटो कि केक छिटो भनेर उहाँले भन्नुभएको रहेछ। अब जहाँसम्म लाग्छ त्यो साँडे चाहिँ नि आजको स्थितिमा त के छ थाहा भएन, जहाँसम्म त्यो चाहिँ नि बिचसालाले जुन न्युज हाल्यो त्यसमा चाहिँ त्यो फोटो हेर्दाखेरि चाहिँ नि त्यो साँडे चाहिँ एकदमै निराश है, एकदमै निराश थियो सरहरू। हेर्नुहोस्
यहीँ बसेर कमेन्ट हान्ने यार।
हेर्नुहोस्
कसम बास्तोला भन्ने फेरि सेन्से भन्ने ए काठमाडौँको स्टुडेन्ट
म
कोही सर बोल्दै हुनुहुन्छ जस्तो छ।
म हो म बोल्छु।
के खायो
अनि के छ, आन्दोलन भइरहेछ अरे काठमाडौँमा, हो र?
के को आन्दोलन सर? हजुर दुर्गा प्रसाई हो।
सुने, दुर्गा प्रसाई कहाँ हुनु के होलीलाई होला, अरू के के छ भोलि, के होला?
के भन्नुभयो?
Boom boom.
अब भोलि चाहिँ हाम्रो सरहरू हुनुहुन्छ यहाँनिर, टेक्निकल्ली पर्फेक्ट सरहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ सुन्नु नि त, त्यसो भए उहाँहरूले भन्न सक्नुहुन्छ। अब हामी जस्तो कङ्गालले चाहिँ यी कुराहरू भन्यो भने त्यति अपाच्य हुन्छ सरहरू।
कङ्गाल चाहिँ नभनौँ हो।
यिनी कुराहरू चाहिँ लक्ष्मी दाईलाई भन्न सुहाउँछ, स्वरूप दाईलाई भन्न सुहाउँछ, अरूलाई सुहाउन्न है।
यस्तो छ कि मान्छेले भनेर हुने होइन, मान्छेले को अपोजिट हुने चिज हो क्या यो।
हामी
जे हुन्छ भन्छ त्यो हुँदैन क्या यो मार्केटमा यस्तो।
होइन, कुरो कुरो बिग्रे पनि मिलाउन सक्नु पर्यो नि सर।
हेर्नु
भयो क्या?
हामीले बिग्रियो भने बिग्रे बिग्रे हुन्छ।
हेलो।
हमारे बन्टु, ये बन्टु तो नहीं है, ये डक्टर बन्टु मलाई लाग्छ श्याम दाजु चाहिँ हो जस्तो लाग्छ। अघि यो डक्टर बन्टु पनि फेक, डक्टर बन्टुको पनि धेरै चाहिँ प्रमोसन हुने भयो हेर्नुहोस् सरहरू। श्याम दाजु माथि आइदिनुहोस्। अघि यो ग्याप फिल गर्नुहोस् है तपाईँहरू सरहरू, तपाईँहरूसँग स्पेसल कन्टेन्ट छ भने चाहिँ बोल्नुहोस् है, यो चाहिँ म इन्टरप्ट गर्दिनँ तपाईँहरूलाई। जस्ट तपाईँहरू नबोलेको भएर चाहिँ नि यो मेरो चाहिँ नि बेतुकको चाहिँ नि गफहरू गरिरह्यो हेर्नुहोस्। हाम्रो सिआइटीको चार्ट राखिदिनुहोस् भनेर हाम्रो एलेक्स सरले चाहिँ भनिरहनु भएको छ, राखिदिनुहोस् माथि। कङ्गाल महाराज की जय भनेर चाहिँ नि हाम्रो डक्टर बन्टुले चाहिँ नि भनिरहेको छ सर हेर्नुहोस्। डक्टर बन्टुले समेत चाहिँ नि चिनिराखे हेर्नुहोस्, अघि कङ्गाललाई चाहिँ चिनिराखिसके हेर्नुहोस्। यो चाहिँ नि फेसबुकमा चाहिँ नि फ्रेन्ड रिक्वेस्ट समेत चाहिँ नि डक्टर रामबहादुर चापागाईबाट पठाएछन् हेर्नुहोस् डक्टर बन्टुले चाहिँ नि, मैले उसलाई चाहिँ रिभ्यूमा राखेको छु हेर्नुहोस्। हो हाम्रो चाहिँ हो नि यो सरले चाहिँ नि कङ्गालसँग बस्ने सबै कङ्गाल हुने हो है भनेर भन्नुभएको छ। यो चाहिँ नि हो है सरहरू, तपाईँहरू चाहिँ कस्तो हुन्छ भने यो ल अफ एट्र्याक्सन भन्ने कुराहरू हुँदो रहेछ हेर्नुहोस् अघि। सो तपाईँहरूको सङ्गत चाहिँ जता जान्छ तपाईँहरू पनि त्यस्तै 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 हुने हो भन्ने कुरा छ। हो। त्यसैले सरहरू सकेसम्म चाहिँ नि हामी चाहिँ कसको चाहिँ सङ्गत गर्नुपर्छ भन्ने मुकेश अम्बानीको सरहरू हेर्नुहोस् अघि, एलन मस्कको चाहिँ नि है, जेफ बेजोसको है, ज्याकमा चाइनामा गएर हाम्रो सिप्रोजीले चाहिँ नि ज्याकमालाई भेटेर आउनुभयो भन्ने कुरा पनि छ। सो त्यतातिर चाहिँ नि जानुपर्छ, त्यतातिर चाहिँ आफ्नो सङ्गत बढाउनुपर्छ सरहरू। है
कङ्गाल ब्रो, कङ्गाल ब्रो, अब अब चाहिँ यहाँ सबै लिसनर्सहरूलाई होइन, स्पिकरहरूलाई पनि कङ्गालजीको स्टोरी सुन्न मन लाग्यो होला के।
हजुर हजुर सर्किटजी भन्नुहोस्।
तपाईँ कङ्गाल भनेर त परिचय दिनुभयो, तर तपाईँले पहिचान दिनुभएको छैन कि म कसरी कङ्गाल भएँ। अब अलिकति चाहिँ त्यो चाहिँ प्रेरणादायी हुन्छ उहाँहरूको लागि चाहिँ, यसरी चाहिँ कङ्गाल हुँदो रहेछ अनि के गर्नुपर्ने रहेछ कङ्गाल नगर्नलाई भन्ने कुरा उहाँहरूले सिक्नुहुन्छ क्या।
हजुर
त्यस कारण अलि त्यतातिर फोकस भएर यसो बेली विस्तार गर्नु त।
अब यो त तपाईँहरूलाई मेरो स्टोरी त थाहा छैन होला र थाहा छ, मैले चाहिँ यो बारम्बार चाहिँ नि भन्दै आइरहेको कुरा पनि हो। अघि हामी चाहिँ यो चाहिँ कस्तो हुँदो रहेछ भने अरूको कुरा सुनियो भने चाहिँ हामी कहीँ पनि पुगिँदैन रहेछ हेर्नुहोस् सरहरू। भलै म चाहिँ सुन्न रुचाउने मान्छे नै हो अघि, तर हामीले चाहिँ फिल गर्ने कुराहरू हो। हेर्नुहोस्, हाम्रो चाहिँ डाक्टर केशव श्रेष्ठ सरले भन्नुहुन्थ्यो, स्टक मार्केट भनेको काइन्ड अफ आर्ट पनि हो है सरहरू भनेर भन्नुहुन्थ्यो। त्यति बेला चाहिँ मलाई कुनै बेला रियलाइज भएको थियो सरहरू। हेर्नुहोस्, जति बेला हामीले त्यो फिल गर्छौँ नि सरहरू, आफ्नो चाहिँ आफूले फिल गरेको कुरा अनुसार चल्नुभयो भने तपाईँहरू चाहिँ सक्सेस हुनुहुँदो रहेछ हेर्नुहोस् है। होइन भने अरूको कुरा सुन्न थालियो भने।
कङ्गालजी, कङ्गालजी, विषय कङ्गालजी, विषय र प्रसङ्गबाट भड्किनु भयो तपाईँ।
हजुर भन्नु। हजुर।
विषय प्रसङ्ग प्रश्नबाट भड्किनु भयो।
छैन छैन, यस्तो छ यस्तो छ यस्तो छ, यहाँ ठ्याक्कै स्ट्रेटली चाहिँ नि तपाईँले खोज्नु भएको चाहिँ स्ट्रेट फरवर्ड लाइनहरू खोज्नुभयो होला। यी कुराहरू चाहिँ अलिकति डिप्लोमेटिक तरिकाबाट आयो होलान् होइन। अब यहाँनिर ठ्याक्कै चाहिँ नि हामी चाहिँ नि अरूको बहकाउमा लाग्नु हुँदैन भन्ने कुराहरू होइन, ठ्याक्कै यसरी भन्दाखेरि चाहिँ त्यो हुन्थ्यो। अब अरूको बहकाउमा लाग्नु हुँदैन भन्दै गर्दा चाहिँ फेरि केही कुरा सिक्नको लागि चाहिँ अरूको कुरा सुन्नै पर्ने पनि हुन्छ। कसैले चाहिँ नि म चाहिँ नि सुन्नुहोस् न, 3200 बजार हुँदाखेरि चाहिँ नि मान्छेले 5000 पुग्छ, 6000 पुग्छ ल त्यति बेलै भने हुन्छ सरहरू हेर्नुहोस् अघि। सो म चाहिँ नि 5000 बजार पुग्ने आश चाहिँ नि कुरिरहेँ सरहरू, तर चाहिँ नि बजारले चाहिँ नि 1800को गति लियो सरहरू। कुरो त्यही हो। त्यस कारण चाहिँ नि म यसरी कङ्गाल भएको सरहरू। भलै यो पटक चाहिँ नि केक खाने सपना चाहिँ सरहरूले बाँड्नु भएको थियो। जब 3000मा गएर चाहिँ नि जुन चाहिँ त्यो सन्डेको दिन थियो होला है, त्यो लास्ट दुई हप्ता अगाडिको आइतबारको दिन चाहिँ नि जुन दिन 34 अङ्क चाहिँ सरहरू। मेरो फोन आयो सरहरू है, मेरो फोन आयो, तपाईँहरू बोल्दै गर्नुहोस् है, मेरो इमर्जेन्सी एकदम भेटरानको कल आयो सर हजुर।
होइन, मान्छे त अरू पनि छन् यहाँ, निदाएका हुन् कि जागेका हुन् कि। साँझ एकैचोटि पर्सेन्टेज लगाएर बल्ल आँट आउने हो कि बोल्नलाई के हो?
अब 42% दिएर आउने होला नि त साथीहरू, म पनि दिउँ कि क्या जस्तो लाग्न थाल्यो आज त।
त्यही त, साँझमा त यहाँ बोल्नलाई चाहिँ मान्छेलाई फुर्सद हुन्न। अब एकपछि अर्को अर्को।
लक्ष्मी सरको माइक अन छ है। लक्ष्मी सरलाई एउटा क्वेसन सोध्नु पर्यो, सोधौँ लक्ष्मी सर, तपाईँ फेरि मलाई डिस हानिहाल्नुहुन्छ। अब बोल्नु भएन, खोइ के सोध्नु होला र खै।
होइन, माइक त चालु गरेरै निदाएको रहेछन् बुढा।
स्वरूप सरलाई सोधौँ, स्वरूप सर हुनुहुन्छ? सबजना साथीहरू माथि मोडमा बसेर सबजना निदाउनु भएको छ।
तपाईँका प्रश्नहरू जे जति छन्, तपाईँका प्रश्नहरू जे जति छन् सर, सँगालेर राख्नुहोस्।
अब कसलाई सोधौँ?
साँझ चाहिँ अलिक केही पर्सेन्ट हानेर तपाईँको सबै जवाब मैले दिनेछु।
यो स्वरूप सर सोधौँ म एउटा।
सिप्रो सर हुनुहुन्छ त? सिप्रो सरलाई सोधौँ न, अरू किन के को टाइम।
हजुर हजुर, म चार्टमा थिएँ सर। चार्टमा तपाईँहरूको चार्टलाई चाहिँ अन डिमान्ड रिक्वेस्ट फुलफिल गर्दै त्यही भएर म बोल्नेमा भन्दा पनि यहाँ माउसहरू चलाउने फास्ट गर्दैछु।
हजुर सर, यो एक मिनटको एक घन्टाको टाइम फ्रेममा लाएर हेर्दाखेरि यो प्राइस र तपाईँको आरएसआईको चाहिँ जुन खालको रिलेसन हुनुपर्ने त्योभन्दा जस्ट अपोजिट रिलेसन छ। यसलाई चाहिँ सरले कसरी हेर्नुहुन्छ? अगाडि अगाडि पनि यो खालको रिलेसन देखिँदाखेरि चाहिँ प्राइस अप भएर गएको देखाउँदैछ एक घन्टाको टाइम फ्रेममा। स्वरूप सरले हेर्नु भएको छ आजको?
त्यो कति मिनटमा भन्नुभयो?
घन्टा, एक घन्टा आवरली।
आवरली चार्टमा चाहिँ तपाईँले त्यो डाइभर्जन्स देख्नुभएको?
यो 27 अगस्तदेखि डाइभर्जन देखिया छ सर। आवरलीमा 27 अगस्तदेखि नेप्सेमा र अरू केही सेक्टरमा यो बुलिस डाइभर्जन देखिया छ।
भन्दै हुनुहुन्थ्यो। लु त स्वरूप सरबाट जाओस् केही। अगाडि अगाडि पनि मैले पाँच छचोटि यो टेस्ट गरेँ होइन, योबाट चाहिँ बजार बढेकै देखेको छु।
भर्खर सरले भनिसक्नुभयो, त्यसमा मेरो विमति छैन।
स्वरूप सर, यो खालको क्यारेक्टर देखाउँदा भोलिको बजार कस्तो देख्नुहुन्छ हजुरले?
Reversal at any point, just wait for reversal. रिभर्सलको सङ्केत चाहिँ दिन खोजेको छ। लो ब्रेक गरेन भने यही ठाउँ पनि हुनसक्छ, तर धेरै बुलिस हुनु पनि हुँदैन होइन, मार्केटले कुनै ठाउँबाट पनि धोका दिन सक्छ। तर रिभर्सलको एउटा सानो स्विङ चाहिँ हुन सक्ला।
हिजोको सर यो हेर्दाखेरि त 2:45सम्म त बजार आफ्नो लयमै फर्केको थियो। सायद हेर्दाखेरि यो बिग मनी सरहरूको अझै थोरै सेयर किन्न बाँकी छ कि जस्तो, जो जुन घटाइको जो लास्टमा जुन सेलिङ प्रेसर आयो बन्द हुने बेला त बजार त एकदम त्यो उसमै आफ्नै लयमा फर्किएको थियो। सायद एक दुई दिनमै बजारले रिभर्सल लिएला कि बढ्न थाल्ला कि भन्ने एउटा मेरो अनुमान देखिन्छ।
सर तपाईँले होइन, हिजो खास बजारमा चाहिँ त्यो तपाईँले माथि तल गरेको जुन देख्नुहुन्छ, 1 2 3 गरेर तलतिर आयो होइन, पुरानोलाई ब्रेक गरेर तल आइसकेपछि मात्र अलिकति बेरिस टाइपको देखाएको हो।
हो हो, ठिकै भन्नुभयो।
तर त्यसलाई चाहिँ तपाईँले 1 2 3 4 गरेर हेर्ने हो भने 5 माथि गएर फेरि जान सक्छ डायगोनल टाइपले होइन। त्यो अहिलेसम्म अवस्था चाहिँ बाँकी छ डायगोनलको। त्यो चाहिँ तपाईँको 15 मिनटको 5 मिनटको चार्टमा देख्न सक्नुहुन्छ होइन। अब हामी कहाँबाट रिभर्सल हुन्छ भन्दाखेरि त्यति सानोमा त हेर्नै पर्ने हुन्छ होइन, केलाउँदै जाँदाखेरि, नत्र भए प्रश्न सोधेको कामै भएन, दिनदिनै प्रश्न सोध्ने होइन। अब तपाईँले भनेको ठिकै हो, लोलाई ब्रेक नगरेर जबसम्म माथि बजार जान्छ तबसम्म हेर्दाखेरि तपाईँको डाइभर्जेन्स पनि देख्न थालेको छ। त्यही भएको हुनाले मार्केट चाहिँ अप होला कि भन्ने चाहिँ भन्न सकिन्छ अहिलेसम्म चाहिँ, किनकि लो ब्रेक गरेको छैन सानो टाइम फ्रेममा है।
सरहरू नबोल्नु भएको कि मैले चाहिँ नि सुन्न नसकेको सरहरू, खास कुरो चाहिँ के हो?
होइन, तपाईँले नसुनेर हो, बोल्न त बोल्नुभएको छ त। स्वरूप सर बोल्नुभयो। अब यहाँ चाहिँ के सहभागी हो कि अभागी हो, उहाँ पनि बोल्नुभयो।
ओके। स्वरूप सर, स्वरूप सर बोल्दै हुनुहुन्थ्यो। हो हो। हाम्रो चाहिँ ओके सर पनि तल आउनु भएको रहेछ। चुप लाग्नुहोस् तपाईँहरू चाहिँ भन्नुहुन्छ भने यो चाहिँ है, यसको चाहिँ शब्दहरू नबुझे पनि गीत चाहिँ एकदम उत्कृष्ट लाग्यो सिप्रोजी। अघि यो चाहिँ म्युजिक अलिकति चाहिँ त्यो स्वरभन्दा म्युजिक अलिकति ठुलो रहेछ, तैपनि शब्दहरू बुझिएन, तर राम्रो छ, उत्कृष्ट छ। मलाई लाग्छ यो चाहिँ तपाईँ यसको रचयिता पनि होला अघि। यो राम्रो छ, उत्कृष्ट छ। हेर्नुहोस् सिप्रोजी चाहिँ एकदम उत्कृष्ट छ। मलाई त हाम्रो यी ओके सर पनि हुनुहुँदो रहेछ, माथि आउनु पर्यो। ओके सर पनि केही कुरा राखिदिनुहोस् न त। अब हाम्रो स्वरूप सरको केही छ भने चाहिँ स्वरूप सरले राख्दै हुनुहुन्छ, होइन भने यसलाई चाहिँ हामी ग्याप चाहिँ नराखौँ है सर। ग्याप राख्यो भने फेरि यसलाई चाहिँ फिल गर्नुपर्ने हुनसक्छ। सो हाम्रो यसलाई चाहिँ ग्याप चाहिँ नराखौँ। रामहरि शर्मा दाई आउनुभएको छ, हेर्नुहोस्, उहाँको पनि पुरै धारा प्रवाहका साथ जान्छ, हेर्नुहोस् है। कुरो चाहिँ त्यो हेर्नुहोस्।
हेलो हेलो कङ्गालजी, हेलो नमस्ते। यल दरबारमा रहनुहुने सम्पूर्ण महानुभावहरू, लगानीकर्ता साथीहरू, मैले नमस्कार गरेँ। Good evening
को चाहिँ आउनुभयो सर? नमस्कार गर्दै आउनुभयो, को चाहिँ आउनु?
सर। नमस्कार नमस्कार नमस्कार, म हो कङ्गालजी।
3500, ओके, 3500 जी।
3500 हो।
बजार चाहिँ नि।
यहाँ के भइरहेछ सर? मिठो मिठो गीत गाना बजिरहेछ, राम्रो राम्रो कुराहरू भइरहेछ। म पनि जोडिएँ सरहरू। अब के हो भोलि मार्केट के हुने हो भन्दा पनि अब भोलि मार्केट मैले भने भोलि मार्केट 3500तिर अब लम्किँदैछ भन्ने कुराहरू आइरहेछ।
हजुर।
हामी भटाभट लगानी गरिरहेछौँ, यसमा चाहिँ हामी पोजिटिभ छौँ, अझै स्टिल हामी पोजिटिभ छौँ।
हो।
अब म मात्रै भएन, हामी भन्नु मन पऱ्यो क्या मलाई, म मात्रै छुइनँ यहाँ बिचमा भएर हामी भन्नु मन पऱ्यो। त्यो भएर अब तपाईँहरू निराश नहुनुहोस्, स्टिल हामी पोजिटिभ छौँ। त्यसमा चाहिँ मैले चाहिँ भन्नुपर्दा अलिकति मैले सही गरेँ गलत गरेँ त्यो एउटा कन्फिडेन्टली म के भन्न चाहन्छु भने मैले चाहिँ एउटा फाइनेन्सतिर मैले लगानी गरेँ 100% नै भनौँ, अब 95% नै मैले चाहिँ फाइनेन्सतिर लगानी गरेँ। अरू अलिअलि डेभलपमेन्ट अरू कमर्सियल ब्याङ्कमा लगानी गरेको छ साथीहरू। त्यो भएर म सामान्य लगानीकर्ता, अब नयाँ लगानीकर्ता भएको हिसाबले कङ्गालजी यो तपाईँद्वारा भएर यो कुराहरू हाम्रो साथीहरू समक्ष पुगोस्। तपाईँ नि अलिक एक्टिभ देखेँ, तपाईँ नि अलिकति तपाईँ नि अलिकति
होइन, यसमा त ठ्याक्कै नेप्से 3500 जी, ठ्याक्कै तपाईँ र म एउटै रहेछौँ। अघि तपाईँ र म नयाँ नै हो। हेर्नुहोस्, म पनि चाहिँ नि सर्वोत्तमको चाहिँ नि आइपिओ भरेर चाहिँ नि 50जनाको चाहिँ नि आइपिओ भर्दा जम्मा 5जनालाई मात्रै परेको पहिलो रेकर्ड।
सर्वोत्तम आइपिओ भर्नु सुरु गरेको मैले सर्वोत्तम परेन हेर्नुहोस्। त्यो भएर मैले त्यसलाई चाहिँ मैले के गरेँ भन्नु न कङ्गालजी, मैले हाम्रो यहाँ साथीहरूसँग पर्यो, अनि मैले तर पनि मैले चाहिँ आफूसँग नभएको कारणले मैले त्यसलाई चाहिँ के गरेँ भन्दाखेरि त्यसलाई म सर्वोत्तमलाई चाहिँ मैले अस्वीकार्य गरेँ।
हेर्नुहोस्। हजुर। हजुर।
अनि मैले सर्वोत्तमको किन्दै किनिनँ, मैले बरु शिवम किनेँ होइन, मैले प्रफिट गरेँ, के गरेँ, मलाई आनन्द आयो, इन्जोय पनि गरेँ। तर मैले सर्वोत्तमको चाहिँ मलाई आइपिओ नपरेको कारणले गर्दाखेरि म अहिले सात समुद्र पारीबाट भएको कारणले गर्दाखेरि मलाई विदेशी कोटाबाट मलाई परेन आइपिओ, अनि मैले किनिनँ।
हजुर।
तर म ठिक छु। म्यानुफ्याक्चरमा सबैले होइन एउटा चाहिँ म्यानुफ्याक्चरलाई एउटा साथ सपोर्ट दिनुपर्छ, किनभने समृद्धिको एउटा भनौँ न म्यानुफ्याक्चर एउटा भनौँ न आवश्यकीय एउटा भनौँ न के हो त्यो के भन्छ नि ठ्याक्कै भन्नु आएन, तर म्यानुफ्याक्चर एउटा हामीले चाहिँ नि म्यानुफ्याक्चरलाई हामीले चाहिँ नि हाम्रो देशको समृद्ध हुनुपर्छ भने म्यानुफ्याक्चर राम्रो हुनुपर्छ भन्नुपर्छ। र अरू कुरा के हो भने भोलि मार्केट के होला कसो होला भनेर चिन्ता नगर्नुहोस्। तपाईँहरूको आजको एउटा शनिबारको साँझ असल अनि एकदमै सुन्दर सभ्य एउटा चाहिँ इन्जोएबल होस् म भन्न चाहन्छु। धेरै साथीहरू आज विकेन्डमा हुनुहुन्छ पक्कै पनि, र मैले भनिहालेँ म अहिले फाइनेन्समा 95% म फाइनेन्समा भएको कारणले गर्दाखेरि जोसुकै जेसुकै होस् र अलिअलि मैले के अरे कमर्सियल ब्याङ्क र डेभलपमेन्ट ब्याङ्क किनेर बसेको र अब अरू अरू त्यस्तै छ। अब साथीहरू, धेरै साथीहरूले चाहिँ अहिले मैले अलिक थोरै कुरा मैले अस्ति समय टाइम भने भयो भने म साथीहरूसँग बोल्न चाहन्छु भनेको थिएँ। मैले भनेको चाहिँ के भने साथीहरूले भन्नुहुन्छ एमाले र काङ्ग्रेसको गठबन्धन